यो बडो आश्चर्य लाग्दो विषय हो।
राजा फर्काउने अरे, राजा फर्काएपछि ती प्रधानमन्त्री मन्त्री भन्ने अरे, तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिक राम्ररी हुन्छ। यस्ताले बनाउँछन् देश।
अब दुर्गा प्रसाईको पक्राउ प्रकरण चाहिँ नेपालको देशको राजनीतिको महत्त्वपूर्ण कडी हो भनेर म मान्दिनँ, किनभने उनी म भाग्दिनँ भन्दा भन्दै भागे होइन। अनि र उनी चाहिँ उनले ढाँटेको हिसाबले चाहिँ मैले आत्मसमर्पण गरेको हुँ भन्ने कुरामा पनि सत्यता म देख्दिनँ होइन।
सत्यता छ कि छैन यो के हो भनेको उनीहरूले आत्मसमर्पण गरेका होइनन् भन्ने यहाँको तर्क।
किनभने हो, उनले आत्मसमर्पण गरेका होइनन्, उनलाई चाहिँ ट्रेसिङ गर्दै फेला पारेको हो।
जुन मन्दिरबाट दुर्गा प्रसाईले एउटा भिडियो सार्वजनिक गरेका थिए त्यो नै सबैभन्दा ठुलो क्लु बन्यो भनेर नेपाल प्रहरीले अभिव्यक्ति दिएको छ।
हजुर,
त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई कहाँ छन् भन्ने हामीले पत्ता लगाउन सक्यौँ र हामीले उहाँलाई पत्ता लगाएर नेपाल ल्याएको भनिरहेको अवस्थामा भारतबाट पक्रिएर ल्याएको भन्न चाहिँ नमिल्ने रहेछ कानुनी रूपमा, र झापाको भद्रपुरबाट नियन्त्रणमा लिएको छ भनेको भन्ने चर्चा छ। यो खास के हो?
होइन, नेपाल र इन्डियाको बिचमा चाहिँ सुपुर्दगी सन्धि नयाँ गर्ने, पुरानोको चाहिँ अवधि समाप्त भयो, अनि नयाँ गर्ने सम्बन्धमा प्रावधानहरू कस्तो कस्तो राख्ने भन्ने विषयमा नेपाल र इन्डिया बिचको मतैक्य नभएको हुनाले अनि सुपुर्दगी सन्धि नभएको अवस्थामा त सन्धि अनुसार चाहिँ पक्राउ परेका व्यक्तिहरू चाहिँ आदान प्रदान गर्ने हो होइन। अनि त जुन तपाईँले अहिले भन्नुभयो अनि इन्डियन सुरक्षा निकायको सहयोगमै नेपाल प्रहरी समेत भएर उनलाई पक्राउ गरियो। तर अहिले तपाईँले भनिसक्नुभयो त्यहाँ पक्राउ गरेर समातेर ल्याएको भन्न चाहिँ किन मिलेन भने सुपुर्दगी सन्धि छैन।
सुपुर्दगी सन्धि चाहिँ किन नबनाएको होला?
नेपालमा करिब एक हप्ता अगाडि एउटा महत्त्वपूर्ण घटना घट्यो, तर त्यो कुरा चाहिँ सामाजिक सञ्जालमा कतै देखिएन, किनभने घटना चाहिँ अत्यन्तै संवेदनशील र ज्यादै महत्त्वपूर्ण थियो। त्यो कुरा के भने पन्जाबबाट 27 जना इन्डियाली सैनिकहरू कसै कसैले चाहिँ छिटपुट समाचार आउँदाखेरि समाचार भन्दा पनि मैले एकजना व्यक्तिको चाहिँ अन्तर्वार्ता सुनेको थिएँ, अनि एउटा अनलाइन टिभीले चाहिँ भिजुअल पनि देखाएको थियो। उनीहरू चाहिँ नागार्जुनको जङ्गलमा फेला परे।
शिवपुरीमा भन्ने जुन चर्चा थियो त्यही हो, त्यही सङ्केत गर्नु खोज्नुभयो।
नागार्जुनको चाहिँ कुरा हो,
शिवपुरी पनि त्यतै पर्छ होला।
नागार्जुन र शिवपुरी अलिकति अलिकति फरक छ होइन। नागार्जुन भनेको अब राजा ज्ञानेन्द्रलाई सरकारको तर्फबाट बस्नुको निमित्त अनुमति दिएको क्षेत्र पर्यो। अनि नेपालको सीमाबाट उनीहरू कसरी छिरे
छिरे
अनि उनीहरू चाहिँ जङ्गलमा किन पुगे र त्यो जुन भिजुअल मैले देख्न पाएँ त्यसमा उनीहरूले चाहिँ पोजिसन लिएको अवस्था पनि देखियो,
नागार्जुनको माथि त हाम्रा पूर्व राजा ज्ञानेन्द्र
बस्नुहुन्थ्यो हजुर होइन।
बस्नुहुन्थ्यो।
अनि उनीहरूले चाहिँ नेपाली सेनाले गस्ती गर्ने क्रममा पक्राउ गर्यो र किन आएको भन्दाखेरि अब कुनै वान्टेड इन्डियामा मान्छे यहाँ लुकेको छ आएर भन्ने थाहा पाएकोले हजुर
उहाँहरूलाई खोज्न आउनुभएको रहेछ, उहाँहरूलाई खोज्न आउनुभएको भन्ने थाहा पाइयो।
खोज्न आएको भन्ने अर्थमा
जसरी दुर्गा प्रसाईलाई खोज्नका लागि नेपाली प्रहरीहरू त्यहाँ पुगेका थिए, त्यसरी नै त्यहाँबाट पनि आउने चलन छ भनेर पछिल्लो पटक हामीले त्यो सूचना पायौँ।
होइन, तपाईँ नसोध्नुहोस्,
त्यो के कति सत्य हो?
होइन, उनीहरूलाई नेपाली सेनाले नेपाल प्रहरीको जिम्मा दियो। नेपाल प्रहरीले पक्राउ गर्यो तर थुनामा राख्ने प्रक्रिया सुरु गर्यो। के सुनियो भने प्रधानमन्त्री पनि हाम्रो देशको सोभरेन्टी विरुद्ध बिल्कुलै व्यवस्था गरेर हामी जे चाहन्छौँ त्यही गर्न सक्छौँ भन्ने हिसाबले त्यो अर्धसैनिक बल नै भन्नु पर्यो। 27 जना त अब सानो सङ्ख्या होइन, आएको हुन यिनीहरूलाई चाहिँ थुनामै राख्नुपर्छ भन्नेतिर चाहिँ उहाँको मनसाय थियो भन्ने पनि बाहिर आयो। तर त्यसलाई अन्तिममा गएर चाहिँ इन्डियालाई एउटा के समस्या पर्यो भने उसको प्रतिष्ठाको विषय जोडियो यसमा। नेपालले उसका 27 जना सेनालाई समातेर जेलमा हाल्नु भनेको यो अन्तर्राष्ट्रिय रूपमा चर्चाको विषय हुने र अन्तर्राष्ट्रिय रूपमै इन्डियाको चाहिँ बदनामी हुने, किनभने नेपालको सीमाभित्र छिरेर हतियारसहित अनिखेर वर्दीसहित कसरी आइपुग्यो, त्यो त हेपाइको चाहिँ पराकाष्ठा हो,
ए वर्दीमै आएका थिए।
वर्दीमै आएका थिए। त अब यो महत्त्वपूर्ण कुरा चाहिँ के भने तपाईँहरू पत्रकार, अब अरू पनि पत्रकार साथीहरू थुप्रै छन्, अनि यो कुरा चाहिँ किन चर्चामा आएन? नेपालको सार्वभौम सत्ता विरुद्ध प्रहार हुँदा पनि त्यस विरुद्धमा चाहिँ यो गलत भयो, इन्डियाले गलत गर्यो भन्ने कुरा चाहिँ उठाउन तत्पर भएको कोही पनि देखिएन।
यसको कुनै ती सैनिकहरूको तस्बिर अथवा भिडियो कतै तपाईँले पढ्नुभयो, हेर्नुभयो?
म तपाईँलाई भरे बेलुकासम्ममा भिडियो पठाउन सक्छु।
त्यस्तो घटना हाम्रो देशमा घटिरहेको छ। मैले अघि नै जोड्दै थिएँ तपाईँलाई, दुर्गा प्रसाई यतिखेर पक्राउ पर्नुभएको छ। दुर्गा प्रसाई पनि चैत्र 15 गते काठमाडौँको तीनकुने स्थित जनप्रदर्शनमा जे जस्तो घटना घट्यो त्यो घटना घटिसकेपछि उनी पक्राउ पर्नबाट जोगिएर भनेका छन्, जोगिएरै पनि गए, उनी भारतसम्म पुगेछन्। र भारतमा पनि नेपाली अनुसन्धानकर्ताहरू, नेपाल प्रहरीका व्यक्तिहरू गएर उहाँलाई खोजेर ल्याएको भन्ने छ एकातिर भने, अर्कातिर दुर्गा प्रसाईले आफै आत्मसमर्पण गरेको भनेर दाबी गरेका छन्।
हजुर,
परिस्थिति यस्तो आयो, अहिले उनी पक्राउ परेर 12 दिनको म्याद थपेर, म्याद कायम गरेर भनौँ न होइन, 12 दिनसम्मलाई अनुसन्धानका लागि थुनामा छन्। फणिन्द्र नेपाल सर, कसरी निहाल्दै हुनुहुन्छ पछिल्लो देशको राजनैतिक परिस्थितिलाई?
होइन, अब दुर्गा प्रसाईको पक्राउ प्रकरण चाहिँ नेपालको देशको राजनीतिको महत्त्वपूर्ण कडी हो भनेर म मान्दिनँ, किनभने उनी म भाग्दिनँ भन्दा भन्दै भागे होइन। अनि र उनी चाहिँ उनले ढाँटेको हिसाबले चाहिँ मैले आत्मसमर्पण गरेको हुँ भन्ने कुरामा पनि सत्यता म देख्दिनँ होइन, किनभने
सत्यता छ कि छैन यो के हो भनेको उनीहरूले आत्मसमर्पण गरेका होइनन् भन्ने यहाँको तर्क
हो उनले आत्मसमर्पण गरेका होइनन्, उनलाई चाहिँ ट्रेसिङ गर्दै फेला पारेको हो।
नेपाल प्रहरीले।
नेपाल प्रहरीले मात्रै नभनौँ, किनभने नेपाल प्रहरीको चाहिँ त्यो क्षेत्रमा जहाँ उनी पक्राउ परे त्यहाँको लोकेसनमा विज्ञ त नेपाल प्रहरी होइन, होइन। तर के भने नेपाली बहुल क्षेत्र भएको हुनाले, नेपालीको बसोबासको क्षेत्र, नेपाली भाषीको बसोबासको क्षेत्र भएको हुनाले अनि उनी त्यहाँ बसेका थिए।
असम राज्यमा नि जुन मन्दिरबाट दुर्गा प्रसाईले एउटा भिडियो सार्वजनिक गरेका थिए त्यो नै सबैभन्दा ठुलो क्लु बन्यो भनेर नेपाल प्रहरीले अभिव्यक्ति दिएको छ।
हजुर,
त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई कहाँ छन् भन्ने हामीले पत्ता लगाउन सक्यौँ र हामीले उहाँलाई पत्ता लगाएर नेपाल ल्याएको भनिरहेको अवस्थामा भारतबाट पक्रिएर ल्याएको भन्न चाहिँ नमिल्ने रहेछ कानुनी रूपमा, र झापाको भद्रपुरबाट नियन्त्रणमा लिएको छ भनेको भन्ने चर्चा छ। यो खास के हो?
होइन, नेपाल र इन्डियाको बिचमा चाहिँ सुपुर्दगी सन्धि नयाँ गर्ने, पुरानोको चाहिँ अवधि समाप्त भयो, अनि नयाँ गर्ने सम्बन्धमा प्रावधानहरू कस्तो कस्तो राख्ने भन्ने विषयमा नेपाल र इन्डिया बिचको मतैक्य नभएको हुनाले अनि सुपुर्दगी सन्धि नभएको अवस्थामा त सन्धि अनुसार चाहिँ पक्राउ परेका व्यक्तिहरू चाहिँ आदान प्रदान गर्ने हो होइन। अनि त जुन तपाईँले अहिले भन्नुभयो, अनि इन्डियन सुरक्षा निकायको सहयोगमै नेपाल प्रहरी समेत भएर उनलाई पक्राउ गरियो। तर अहिले तपाईँले भनिसक्नुभयो त्यहाँ पक्राउ गरेर समातेर ल्याएको भन्न चाहिँ किन मिलेन भने सुपुर्दगी सन्धि छैन।
सुपुर्दगी सन्धि चाहिँ किन नबनाएको होला?
अनि त्यसमा चाहिँ अब इन्डियाले आफू माथि पर्ने खालका प्रावधानहरू राख्न खोज्यो, नेपाललाई त्यो कुरा चित्त बुझेन, नबुझेपछि सही भएन,
आपसी समझदारी हुन सकेन सुपुर्दगी सन्धि सम्बन्धी, त्यसकारण बनेन।
आपसी समझदारी हुन सकेन। अनि र अहिले अब चाहिँ
तर यस्तो अप्ठ्याराहरू आउँदा रहेछन्। अब यस्तो परिस्थिति चाहिँ नेपालका लागि मात्रै होइन, भारतकै पनि तपाईँले अघि सुरुमै उठाइसक्नु भएको छ विषय।
हजुर
भारतले वान्ट गरेको, वान्टेड व्यक्ति नेपालबाट समातिनु पर्दा पनि भारतलाई पनि अप्ठ्यारो रहेछ।
हजुर, भारत इन्डियालाई त अहिले अप्ठ्यारो के पर्यो भने एक त ती 27 जना सैनिकहरूको तर्फबाट जुन कुरा आयो, हामी चाहिँ वहीँ वान्टेड व्यक्ति चाहिँ नेपाल छिरेर यहाँ लुकेर बसेको भन्ने थाहा पाएकोले हामी चाहिँ आएको भनेपछि
उनीहरू 27-27 जना भन्नुभएको छ। हजुर, अनि त्यसरी आउन पनि नि नेपाल सरकारलाई जानकारी गराएर चाहिँ नमिल्ने हो।
होइन, त्यो त उनीहरूको चाहिँ किन नेपाललाई सोध्ने,
त्यसो भए नि भारतले त नेपाललाई सोधेन, नेपालले चाहिँ सोधै सोधेन होला। केही जानकारी छ तपाईँसँग? दुर्गा प्रसाईलाई पक्राउ गर्न, अनुसन्धान गर्न, खोजी गर्न भारत गयो नि, तीनटा टोली भनिएको छ, सोधेर गयो होला कि नसोधी गयो होला, के लाग्छ?
हजुर, एकदम सोधेर गयो, नेपालले चाहिँ सोधेर गयो।
नेपालले चाहिँ सोधेर गयो, तर भारतबाट ती सेनाहरू चाहिँ नेपाललाई, नेपालको कुनै पनि निकायलाई
आधिकारिक निकायसँग कुनै सम्बन्ध नराखिकन, सम्पर्क नगरिकन, अनुमति नलिकन आयो।
आयो भन्ने तपाईँको दाबी, तपाईँको दाबी अन्तिम सत्य त यो नहुन सक्छ।
अब मेरो दाबी मात्रै होइन, समाचारमा आए अनुसार प्रधानमन्त्री समेत यो विषयमा चाहिँ गम्भीर भएर यिनीहरूलाई थुन्नुपर्छ भन्ने चाहिँ उहाँको प्रतिक्रिया आयो भनेर चाहिँ मैले सुनेको। यद्यपि मैले त फर्स्ट ह्यान्ड चाहिँ प्रधानमन्त्रीको आवाज सुनेको होइन, होइन।
सुनेको मात्रै।
अनि पछि के भयो त भन्दाखेरि अब तपाईँले दुर्गा प्रसाईको प्रसङ्ग जोड्नुभयो, अनि अन्तिममा इन्डियाको चाहिँ 27 जना उसका सैनिकहरू नेपालमा पक्राउ परेर थुनामा पर्नु भनेको त उसको प्रतिष्ठाको विषय गाँसियो। गाँसिएपछि त्यहाँ चाहिँ अनि गिभ एन्ड टेक भयो। गिभ एन्ड टेकमा के भयो भन्दा 27 जना सैनिकलाई नथुनिकन रूपका पठाइदिने, दुर्गा प्रसाईलाई पनि इन्डियाले मार्न चाहिँ पाउँदैनौ, सही सलामत दुर्गा प्रसाई हुनुपर्छ, हामी पक्रेर दिन्छौँ भन्ने हिसाबमा त्यहाँको सुरक्षा निकायको चाहिँ सहयोगमा उनलाई पक्राउ गरेर ल्याइयो।
यो तपाईँको अनुमान हो या ठ्याक्कै यसमा केही आधारहरू छन्? जस्तो चाहिँ उनीहरूको प्रतिष्ठाको कारणले गर्दाखेरि यहाँ पक्राउ परेका भारतीय सैनिकहरूको बारेमा गुपचुप राख्ने, दुर्गा प्रसाईलाई पक्रन सहयोग गरेर नेपाल पठाउने यस्तो खालको समझदारी भएको भन्ने कुरा के?
एकदम तपाईँले जे भन्नुभयो अहिले मलाई प्रश्न, मैले त्यसको उत्तर अघि योभन्दा ठिक अगाडि नै दिइसकेको छु।
त्यही हो कुरा।
कुरा नै त्यही हो, किनभने इन्डिया कस्तो मुलुक हो भने हेर्नुहोस्, ऊ आफ्नो प्रतिष्ठामा कसरी अड्डी कसेर बस्छ भने गौरव शमशेर राणा प्रधान सेनापतिका रूपमा इन्डिया जानुभयो र उहाँले देहरादुनमा हो अथवा दिल्लीमै हो पत्रकारहरूसँग कुराकानी गर्दाखेरि हामीले 1948मा जति बेला चाहिँ हैदराबाद प्रकरण इन्डियामा बल्झिएको थियो, समस्यामा त्यसले पारिराखेको थियो, त्यति बेला चाहिँ हामीसँग 8-10 बटालियन सेना नेपाली सेनामा आएको थियो, सम्झौता नै भएको थियो भनेर उहाँले बोल्नुभयो। र त्यो कुरा चाहिँ नेपाल जस्तो मुलुकसँग हामीले सैनिक सहायता माग्यौँ, अहिले आएर यो कुरा गर्ने, हाम्रो प्रतिष्ठा गिराउने भन्ने कुरा भएपछि गौरव शमशेर राणामाथि यति ठुलो दबाब आयो, त्यो केही समयपछि उहाँले नेपालमा आएर चाहिँ यो मैले बोलेकै होइन नबोलेको कुरा आयो भनेर खण्डन गर्नु
होइन, नेपाल र भारत बिचमा चाहिँ असाधारण सम्बन्ध, अति निकट सम्बन्ध, रोटीको सम्बन्ध भनिन्छ, बेटीको सम्बन्ध भनिन्छ। यो धेरै राम्रो सम्बन्ध भएको कारणले यस्तो भएको हुनसक्छ भनेर सामान्य रूपमा लिन पनि त सकिन्छ होला, सकिँदैन?
सकिँदैन, किनभने उनीहरूको चाहिँ प्रवृत्ति हेपा भयो, उनीहरू आफूलाई चाहिँ ठुलो दाई भन्ने अनि हामीलाई सानो भाइ भन्ने, अनि भाइ भएपछि त उनीहरूको भनाइ के भने दाजुको चाहिँ कहिले टाउको दुखेको बेलामा चाहिँ टाउको थिचिदिनुपर्छ, हिँडेर आएको बेलामा चाहिँ खुट्टा गलेको छ भने खुट्टा थिचिदिनुपर्छ। यो किसिमको चाहिँ दासतापूर्ण सम्बन्ध, ऊ मालिक हामी नोकर अथवा इन्डिया मालिक नेपाल चाहिँ नोकर भन्ने शैलीमा उनीहरूले चाहिँ अब ठुलो आफू भएको कुरा गरे। तर के भने हेर्नुहोस् है, म एउटा कुरा यसमा जोडिहाल्छु, यसलाई म सकिदिइहाल्छु, किनभने नेपाल चाहिँ सर्वतन्त्र स्वतन्त्र, यो स्वतन्त्र जन्मेको मुलुक हो, तर इन्डिया चाहिँ 1947 अगस्त 15मा इन्डिया भनेर नामकरण भएको।
त्यस्तो हुनुहुन्न भन्ने यहाँको विचार हो, होइन? हजुर,
अनि अब त्यो जन्मको कुरा गर्ने हो भने हामी त ठुलो हो, हामी दाइ हो, अनि ऊ कसरी
नेपाल ठुलो हो, नेपाल दाइ हो नि, त्यो कुरा भारतले पनि त स्वीकार्छ नि, स्वीकार्दैन?
स्वीकार्न होइन, सैद्धान्तिक रूपमा तर्क गर्ने कुरा आयो भने अँ भाइ अँ यो त ठिक है भन्ला, तर के भने उनीहरू बोल्दाखेरि
सैद्धान्तिक रूपमा त स्वीकार्छ नि। खालि व्यवहारमा त्यो देखिएन भन्ने यहाँको कुरा।
व्यवहारमा चाहिँ देखिएन। ऊ त व्यवहारमा त ऊ जहिले पनि आफूलाई बडा भाइकै रूपमा उसले प्रस्तुत गर्यो।
ठिक छ, व्यवहारमा त्यो देखियोस्, हो, व्यवहारमा त्यो देखियोस् भन्ने आम नेपाली, यदि नेपाली र नेपाल र भारत बीचको सम्बन्ध साँच्चै प्रगाढ छ, त्यस्तो छ भने भारतले पनि माया गरोस्, हामी यही कामना गरौँ, नहेपोस्।
होइन, तपाईँले जुन कुरा सोध्नुभयो नि, प्रगाढ नेपाल र इन्डियाको बिचमा प्रगाढ सम्बन्ध छ भन्यो भने त्यो प्रगाढ भन्ने शब्दको अपमान हुन्छ क्या।
हजुर, छैन होइन सम्बन्ध होइन।
अनि हजुर हजुर
एउटा कुरा एकैछिन फणिन्द्र सर, यस्तो पनि भन्छन् नि त, जस्तो तपाईँको सबैभन्दा ठुलो शत्रु को हो भनेर सोद्धाखेरि तपाईँको अहिले भर्खरै आँखाको अगाडि जो छ त्यो चाहिँ ठुलो शत्रु पनि भनिन्छ नि त।
हजुर,
र मित्र पनि सबैभन्दा ठुलो को हुन्छ त? तपाईँकै नजिकको मान्छे हुन्छ। तपाईँलाई केही पर्यो भने बचाउने पनि उही हो, र तपाईँलाई आक्रमण गर्यो भने सबैभन्दा पहिला नजिककोले गर्ने हो, टाढाबाट त तपाईँलाई देख्दैन पनि भेट्दैन पनि। यस्तो भएको हो त नेपाल भारत बीचको सम्बन्ध?
अब टाढाको देउता र नजिकको भूतमा नजिकको भूतै काम लाग्छ भन्ने हाम्रो चाहिँ सामाजिक एउटा चाहिँ आन प्रचलित नै छ होइन। म तपाईँलाई अघि भन्दै थिएँ, प्रगाढताको कुरा गर्दै थिएँ।
हजुर,
यदि नेपाल र इन्डियाको बिचमा प्रगाढ सम्बन्ध थियो भने अहिलेसम्म नेपाल विरुद्ध इन्डियाले 4 पटक नाकाबन्दी लगायो। सबभन्दा घातक र एकदमै चित्त बुझाउनै नसकिने चाहिँ पछिल्लो नाकाबन्दी 2072
होइन, बेला बेलै भारतले चाहिँ नेपाल सरकारलाई आफूले भनेको नेपाल सरकारले अथवा सत्तामा रहेका दलले मानिदिएन भने त्यसो गर्ने गरेको भन्ने खालको चर्चा त हुन्छ।
को वैशाखमा हामीलाई भूकम्पले ग्रस्त पारेको थियो। उनीहरूले चाहिँ न्यु खोजेको भनेको 72 सालको संविधान तिमीहरू घोषणा नगर यो मितिमा,
होइन, अझै पनि नेपालको संविधानलाई उसले स्वागत गरेको छैन भन्ने कुरा पनि छ नि, यो के सत्य हो?
सत्य हो नि।
त्यसकारण पनि अहिले पछिल्लो पटक नेपालमा जे जस्ता घटनाहरू घटिरहेका छन्, खास गरी हिन्दू राष्ट्र नेपालको माग राखेर नेपाली जनता सडकमा आएका छन्, राप्रपाको नेतृत्वमा भन्नुहोस् या दुर्गा प्रसाई लगायतका, अहिले अब नवराज सुवेदीको कुराहरू छ होइन, संयुक्त जनआन्दोलन परिचालन समितिका अध्यक्ष नवराज सुवेदी लगायतले जे हिन्दू राष्ट्रको माग गर्ने, राजा पुनर्स्थापना गर्ने, राजतन्त्र भनेर अहिले पछिल्लो पटक जस्तो जस्तो खालको प्रदर्शन त्यहाँ चाहिँ भएका विध्वंसकारी घटना जसरी सिर्जना भएको छ, त्यसमा भारत सरकार पनि संलग्न हुन सक्छ। भारत सरकारको पनि प्रत्यक्ष अप्रत्यक्ष आन्दोलनरत पक्षप्रति चाहिँ सकारात्मक छ भन्ने खालको टिप्पणी पनि हुन्छ। उत्तरका चाहिँ मुख्यमन्त्रीको फोटो पनि त्यहाँ देखाइयो केही समय अगाडि, यो हामीले पनि पहिले पनि चर्चा गरिसक्यौँ। र पछिल्लो पटक राप्रपाको आन्दोलनमा नेपाली पार्टी राप्रपाको आन्दोलनमा प्रदर्शनमा भारतीय मिडियाहरू, सञ्चार माध्यम, सञ्चारकर्मीहरू पनि बाक्लो उपस्थिति देखियो। यसले के सङ्केत गर्छ?
इन्डियाको त प्रयास जहिले पनि के भने एउटा पक्षलाई उचाल्ने र अर्को पक्षलाई दबाब दिने। अहिले उसलाई के भने यो सरकार काङ्ग्रेस र एमालेको संयुक्त सरकार इन्डियालाई चित्त बुझेको छैन। त्यसको कारण
त्यसकारण यो सरकारका विरुद्धमा जे जति मानिसहरू, नेपाली जनताहरू सडकमा आन्दोलनरत आन्दोलित हुन्छन्, भारत सरकार त्यसमा सहयोग गर्न तयार छ भन्ने देखिन्छ।
होइन, त्यो त घोषित रूपमै त नभनौँ, तर के भने बिआरआईमा चाहिँ चिन गएर सम्झौता गरेर आएको, त्यस पछाडि उनीहरूले हामीले चुच्चो नक्सा निकाले तापनि त्यसलाई उनीहरूले आफ्नो सोभरेन टेरिटोरी चाहिँ इन्डिया नेपालले आफ्नो नक्सामा राख्यो भनेर चाहिँ उल्टो हामीलाई भनिराखेको र 100 रुपियाँको नोटमा चाहिँ त्यो चुच्चे नक्सालाई चाहिँ पुरानो नक्सा प्रतिस्थापन गरेर त्यो राख्ने भन्ने जुन कुरा छ त्यसमा उनीहरूले चित्त
यी सबै निर्णयहरू जो नेपाल सरकारले गरेको छ, खास गरी केपी शर्मा ओलीको नेतृत्वमै यी सबै कुराहरू भइरहँदा त्यो चाहिँ भारतले मन पराइरहेको छैन भन्ने कुरा हो।
नबुझाएको होइन, मन पराएको छैन
तर पछिल्लो पटक चाहिँ नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री मोदी बीचको 1 to 1 भनौँ त्यो खालको भेटवार्ता पनि भयो र अब चाहिँ सम्बन्ध पनि सुधार हुने सङ्केत देखियो भनिन्थ्यो नि त, त्यो होइन?
होइन। अब चाहिँ अरूलाई सामूहिक रूपमा भेट दिने होइन, अब बर्मा, बङ्गलादेश लगायत अरू मुलुकहरूलाई नरेन्द्र मोदीले चाहिँ सामूहिक रूपमा भेट दिएको, अनि होइन त्यसरी चाहिँ त्यो बिमस्टेकको सन्दर्भमा होइन।
हजुर, भए कि दिएकै हो त्यसरी? अँ
तर हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ एक्लै एक्लै भेट भयो। त्यो एक्लै भेट्नु नै नेपाललाई महत्त्व दिएको देखियो।
अँ देखियो।
नेपाललाई महत्त्व दिनुपर्ने बाध्यता इन्डियालाई के पर्यो भने उसको चाहिँ भुटानलाई छाडेर, भुटानसँग पनि कतिपय असहमतिका कुराहरू कहिलेकाहीँ देखिन्छन्, श्रीलङ्कालाई उसले चाहिँ अब टाढै राखिछोडेको छ, किनभने श्रीलङ्काले पनि इन्डियालाई नजिक राखेको देखिएन। अब बङ्गलादेशसँग चाहिँ अहिलेको चाहिँ त्यहाँको मन्त्री परिषदको अध्यक्ष युनुसले चाहिँ अब चिनसँग गएर सम्झौता गरिसकेपछि, चिनसँग सम्बन्ध बढाइसकेपछि अब इन्डिया त्यहाँ रिसाएको देखियो। अनि अब उता मालदिप्ससँग जानुहुन्छ भने अब इन्डिया आउट भनेर चाहिँ त्यहाँको राष्ट्रपतिले चाहिँ नारा दिएर चुनाव जितेको र सम्बन्ध सुध्रिए तापनि त्यो चाहिँ भित्रको मैलो बाँकी नै रहेको भने इन्डियाभित्रै पनि प्रतिपक्षी दलहरूले चाहिँ नेपालसँगको सम्बन्ध बीजेपीले बिगारेको भन्ने आरोप आइरहेका सन्दर्भमा चाहिँ अब नेपालसँग धेरै लामो समयसम्म तिक्तता राख्नु हुँदैन भन्ने तत्त्वबोध चाहिँ नरेन्द्र मोदीले गरेको देखियो।
मोदीलाई भयो, त्यो त सकारात्मक कुरा आयो त,
त्यो सकारात्मक नै हो, किनभने दुईवटा छिमेकी चाहिँ 36को अङ्क भएर बस्नु भएन कि
उल्टो भएर बस्नु भयो
उल्टो भएर बस्नु भएन, कि 33 हुनु पऱ्यो कि 63 हुनु पऱ्यो कि 66 हुनु पऱ्यो।
कि 66 हुनु पर्यो?
63 भए त झन् राम्रो होइन, आम्ने सामने हुन्छन्, नत्र भने एकले अर्कालाई पछ्याउनु पऱ्यो।
हजुर हजुर, ठिक छ। कतिपयले के भन्थ्यो भने नि, 52 साल पछिको आन्दोलन जनयुद्ध जुन भनिएको छ प्रचण्डको नेतृत्वमा, त्यो बेला प्रचण्डलाई र त्यो आन्दोलनका अन्य नेताहरूलाई चाहिँ भारत सरकारले राम्रैसँग सहयोग गरेको र पछिल्लो पटक दुर्गा प्रसाईप्रति पनि भारतको सहयोग छ भन्दै गर्दाखेरि दुर्गा प्रसाईलाई चाहिँ त्यहाँनिर त्यस्तो सहयोग प्राप्त नभएको भन्ने पनि एकातिर छ भने अर्कोतिर दुर्गा प्रसाई आफै उनका लयरहरूको सल्लाह अनुसार त्यसरी भाग्न मिल्दैन, आत्मसमर्पण गर्नु अथवा पक्राउ दिनु, गिरफ्तारी दिनु नै उहाँका लागि राम्रो हुन्छ भन्ने हिसाबले पक्राउ परे भन्ने खालको पनि चर्चा हुन्छ।
हजुर,
भारत सरकारले चाहिँ दुर्गा प्रसाई ठ्याक्कै र दुर्गा प्रसाईको आन्दोलनलाई कसरी लिएको होला कि तपाईँले हुन त अघि पनि भन्नुभयो त्यत्रो महत्त्व दिएको छैन भनेर, महत्त्व नदिएकै हो भारत सरकारले दुर्गा प्रसाईलाई दिनुपर्ने आवश्यकता थियो थिएन अथवा नदिनुपर्ने त्यस्तो दुर्गा प्रसाईले खास के गरेर भन्ने हो?
होइन, इन्डियाले महत्त्व दिन्छ कि दिँदैन भन्ने भन्दा पनि तपाईँले सोधेको प्रश्नमा मैले चाहिँ व्यक्तिगत रूपमा दुर्गा प्रसाईलाई म महत्त्व दिन्न भन्ने कुरा गरेको र अहिले जुन तपाईँको उत्तरमा दिन्छु, किनभने संयोग अघि पनि हामीले कुरा गऱ्यौँ नि त, संयोग यस्तो पऱ्यो कि ऊ चाहिँ आसाममा लुकिराखेको बेलामा 27 जना चाहिँ पन्जाबबाट चाहिँ इन्डियाका सैनिकहरू काठमाडौँमा आए होइन।
अनि तपाईँ त दिनुहुन्न, तपाईँले पहिला पनि के भन्नुभयो भने दुर्गा प्रसाई र भारत बिचको हो त्यसैमा सकिएको हो, त्यही हो सत्य कुरा त्यसो भए।
अनि त्यसमा चाहिँ गिभ एन्ड टेक भयो, अनि बाध्य भएर
तर दुर्गा प्रसाई नि जसरी पक्राउ परेर आए नि, पक्राउ परेर आइसकेपछि त उनको बडी ल्याङ्ग्वेज हेर्दाखेरि त उनले ठुलै युद्ध जितेर चाहिँ आएको जस्तो खुसियाली त्यो होइन, हाउभाइ त्यो के बनावटी थियो कि त्यो साँच्चै भित्रैबाट आएको हो? त्यो दुर्गा प्रसाईमा त्यस्तो खालको उनले जितेका हुन् कि हारेका हुन्, यो कसरी विश्लेषण गर्नुहुन्छ फणिन्द्र सर?
रमेशजी, म तपाईँलाई अलिकति पछाडि फर्काउँछु। बालकृष्ण खाँड गृहमन्त्री भइसकेका मान्छे, टोपबहादुर रायमाझी पनि मन्त्री भइसकेका मान्छे,
होइन, उनको भन्दा पनि डबल ट्रिपल त्यो खुसियाली छ क्या मुहारमा दुर्गा प्रसाई।
होइन म तपाईँलाई होइन म तपाईँलाई भन्दैछु, उनीहरू चाहिँ पक्राउ पर्दाखेरि जब उनीहरूलाई चाहिँ बयानको लागि सिडिओ कार्यालय अथवा चाहिँ अदालतमा ल्याइन्छ, त्यति बेला उनीहरू चाहिँ यसरी हाँसेरै हात लाउँछ है।
हो
अनि रवि लामिछाने पक्राउ पर्दा उनको बडी ल्याङ्ग्वेज त झन् केही भएकै छैन
होइन, तर पछिल्लो पटक त रवि लामिछानेको बडी ल्याङ्ग्वेज हेर्दाखेरि दुखित देखिन्थ्यो पछिल्लो पटक चाहिँ,
मलाई होइन। पछिल्लोचोटि चाहिँ अब त्यो घातक किसिमको नै हुन लाग्यो भन्ने उनलाई भित्रैदेखि अनुभूति भयो देखिन्छ।
र अहिले जेलमा पनि छन् उनी गलेकै देखिन्छ अहिले।
अनि दुर्गा प्रसाई चाहिँ अब तपाईँले भने जस्तै म यसलाई चाहिँ अब राजनीतिक भाषा भन्न नसकिएला, म दुर्गा प्रसाईको यो चाहिँ यसरी हाँसेर हिँड्नु, पुलिसको चाहिँ दुवैतिर समातिराखेको छ, ऊ बडो सानो सानो हाँसिराखेको छ होइन, त्यो एक किसिमको चाहिँ मान्छे जे विषयमा आघातमा परेको छ नि, जो दुःखी छ त्यसले चाहिँ हाँसेर देखाउन खोज्छ अरे कि मलाई केही पनि भएको छैन भनेर,
हो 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 ए भनेको उनी जति खुसी देखिन्थे त्यति दुखी छन् भित्र।
निश्चित रूपमा। किनभने दुर्गा प्रसाईको जुन हाइट थियो नि 15 गतेसम्म, 15 गते उनी भागे भन्ने बित्तिकै र त्यो
हजुर, होइन, नभागेको भए नि फणिन्द्र सर, होइन ठिक छ, भाग्नु हुँदैन, नेतृत्व लिने व्यक्तिले जिम्मेवारी लिनुपर्छ, त्यो एक ठाउँमा छ, तर चाहिँ नभागेको भए उनी जोगिने थिएनन् भन्ने पनि चर्चा हुन्छ।
आन्दोलन हिंसात्मक हुने बित्तिकै
दुर्गा प्रसाईमाथि ठुलै आक्रमण हुने पनि तपाईँ आकलन गर्न सक्नुहुन्छ, कसरी लिनुहुन्छ? दुर्गा प्रसाईलाई आक्रमण हुन सक्छ कुनै पनि पक्षबाट?
अब त्यो चाहिँ उनले कुन कुन व्यक्तिमाथि, कुन कुन संस्थामाथि, कुन कुन निकायमाथि प्रहार गरेका छन् भन्ने कुरा हामीले देखेकै छौँ
भनेको दुर्गा प्रसाईका शत्रुहरू धेरै छन्, मित्रहरू पनि धेरै छन्।
है। उनले प्रधानमन्त्रीलाई कुन भाषा प्रयोग गर्छन्, प्रचण्डलाई उनी के भन्छन्, अनि उनलाई अब चाहिँ बाहिरबाट चर्चामा के आउँछ भने, यद्यपि म चाहिँ के दाबी गर्छु भने नेपालमा मारवाडीलाई हटाउनुपर्छ भन्ने कुराको अभियन्ता पहिलो म हुँ भन्छु, तर के भने उनको साउन्ड ठुलो भयो र के पनि आयो भने मारवाडीहरू चाहिँ दुर्गा प्रसाईलाई मार्न चाहन्छन् भन्ने पनि एउटा चाहिँ चर्चा बाहिर आयो होइन।
भनेको जसको विरुद्धमा बोलिन्छ उनीहरू त शत्रु हुने नै भए।
त्यसैले
त्यसकारण त्यहाँ गोली चल्न थालिसकेपछि गोलीको आँखा हुँदैन भन्छन्। दुर्गा प्रसाईलाई पनि त्यो गोली लाग्न सक्ने सम्भावनाको बारेमा चर्चा हुन्छ। कानकै छेउबाट एउटा गोली गयो भनेर भनिएको पनि छ। त्यसकारण पनि सधैँ नडराउने दुर्गा यसपालि चाहिँ ज्यानको बाजी थापेर भनौँ अथवा ज्यानलाई हत्केलामा राखेर भन्छन् नि, म मर्छु यो देशले चाहिँ अथवा जनताले चाहिँ मुक्ति जसका लागि उनी लडिरहेका छन्, जसको आवाज उनले बोलिरहेका छन्, भुइँ मान्छेको भनिएको छ, लघुवित्त सहकारी पीडित आदि भनिएको छ, त्यो एक ठाउँमा छ, के के भनिएको छ, सबै आइसकेको पनि छ। त उनका लागि उनी मर्दाखेरि राम्रो हुन्थ्यो भन्नेहरू अथवा भनौँ न नेतृत्व लिने मान्छे त्यसरी भाग्नु हुँदैन भन्ने खालको कुराहरू पनि हुन्छ। फेरि देश र जनताका लागि शहीद हुन खोज्ने भन्ने पनि हुन्छ एउटा खालको होइन। कतिपय मानिसमा चाहिँ म देशका लागि मर्न तयार छु भनेर भन्छन् नि होइन। त्यहीँ पनि कतिपयले भने छाती खुल्ला छ, छाती अब राजेन्द्र लिङ्गदेनले संसदमै भन्नुभयो होइन, मेरो छाती खुल्ला छ, पहिला गिरफ्तार गर्ने भए मलाई गर अथवा मार्ने भए गोली हान्ने भए मलाई हान आदि इत्यादि यस्ता कुराहरू हुन्छ नि त, देशभक्ति कुराहरू, राष्ट्रभक्ति कुराहरू। तर दुर्गा प्रसाई चाहिँ अब गोन्जालो बन्न मैले चाहिनँ, पेरुमा गोन्जालोलाई मारेपछि त्यो आन्दोलन अन्त्य भएको थियो जस्ता कुराहरू गर्नुभयो र त्यसकारण म जोगिनका लागि भागेको हुँ भन्दै हुनुहुन्थ्यो। यो चाहिँ एउटा नेतृत्वमा हुनुपर्ने कस्तो खालको गुणको रूपमा तपाईँ लिनुहुन्छ, यो के हो?
एक त उनले आफूलाई गोन्जालोसँग तुलना गर्नु नै उनको क्षमता, उनको हैसियतभन्दा माथिको कुरा हो।
त्यो एक ठाउँमा छ, उनी गोन्जालोको हाइटमा थिएनन् होला, हैसियतमा थिएनन् होला, तर उदाहरण दिन त पाइयो नि।
अनि उनले चाहिँ अब भागेपछि हरुवा गोरुको छेरुवा जाऊ भन्ने नेपालीमा उखान छ होइन। उनले के भने आफूले जे गर्छु त्यो चाहिँ मैले ठिक गरेँ भनेर जसले पनि भन्छ नि त, मैले यो गल्ती गरेछु, फेरि यस्तो गर्नु हुँदैन थियो भन्ने।
त्यो मानवीय स्वभाव हो।
हाम्रो दृष्टिकोणमा बाहिरबाट हेर्दाखेरि उनी चाहिँ त्यहाँ पक्राउ परेका भए उनको आवाज अथवा उनको हैसियत, उनको प्रतिष्ठा अर्कै हुन्थ्यो। आज नेपालको चाहिँ त्यही दिन पक्राउ परेर चाहिँ अहिले नेपालको जेलमा अथवा त्यो प्रहरी कस्टडीभित्रै चाहिँ म्याद थप्दै बसिरहेको अवस्था थियो भने दुर्गा प्रसाईको हाइट अर्कै हुन्थ्यो। तर अहिले त दुर्गा प्रसाईको हाइट भनेको त कुर्कुच्चाभन्दा माथि गोलीगाँठो हुन्छ, त्यति नै हो,
त्यो भनेको आफ्नो हाइट घटायो उनले।
घटायो उनले।
तर कहिलेकाहीँ यो युद्धमा चाहिँ एउटा कौशलता पनि, एउटा रणनीति पनि हुन्छ नि त। त्यो रणनीति अहिलेको रणनीति चाहिँ राम्रो छैन त्यसो भए।
यता सुन्नु होइन, यहाँ सुन्नु न, दुर्गा प्रसाई भन्ने व्यक्ति इन्डियाले कालापानी कब्जा गर्यो, सुस्तामा पनि 25-30 हजार हेक्टर जमिन चाहिँ मिचिराखेको छ।
त्यो विषयमा बोलेको छैन।
त्यस होइन बोलेको त छँदै छैनन् उनले त के भने नेपाललाई इन्डियामा मिसाइदिउँ अनि गाडी पनि सस्तो पाइन्छ, त्यस पछाडि दिल्ली बम्बई हाम्रै हो भनेपछि त उनले त नेपाललाई त इन्डियाको स्टेट बनाउन खोजे होइन। त्यो त आफ्नो ठाउँमा छँदैछ। तर के भने गल्ती महसुस गरेर उनले चाहिँ ल इन्डियाले चाहिँ हाम्रो कालापानीबाट सेना हटाउनुपर्छ, म आन्दोलन गर्छु, जनताले मलाई साथ दिनु पर्यो भनेर त्यो आन्दोलन चाहिँ हिंसात्मक हुँदै गएर अनि उनलाई मार्नुपर्ने अवस्थामा चाहिँ इन्डियाको पनि दबाब रहेको अवस्था हो होइन नि, होइन।
त्यसरी निष्कर्षमा निर्कोल पनि ननिकालौँ होइन।
अनि त्यस कारणले उनले चाहिँ म गोन्जालो बन्न चाहिनँ, अब के उनी नेल्सन मण्डेला बन्न खोजेको हो त
के बन्ला त दुर्गा प्रसाई भविष्यमा यो देशको
होइन? हजुर हजुर।
र जनताको पक्षमा आन्दोलनरत व्यक्तिहरूको नामको सूचीमा भोलि दुर्गा प्रसाई कुन ठाउँमा पुग्नु हुन त भविष्यमा के हुन सक्छ भन्ने कुरा अहिले आकलन त गर्न सकिँदैन। तपाईँको विचारमा नि हुन त तपाईँ अलिकति थोरै त पूर्वाग्रही हुनुहुन्छ दुर्गा प्रसाईप्रति भनेर दर्शकहरूले बुझ्लान्।
होइन, म तपाईँलाई अहिले भनिदिन्छु, म उप्रति पूर्वाग्रही छु भनेर होइन, म उप्रति पूर्वाग्रही छु भनेर चाहिँ दर्शकहरूले अथवा तपाईँ अहिले सोध्दै हुनुहुन्छ, तपाईँले भन्नुभयो भने म त्यसलाई स्वीकार्छु, किनभने उसले नेपालको अस्मितामाथि प्रहार गर्यो दुर्गा प्रसाईले।
पूर्वाग्रह नभई नि एउटा चाहिँ राजनीतिक विश्लेषकको हिसाबले, ग्रेटर नेपालको अभियन्ताको हिसाबले। दुर्गा प्रसाईले
अनि राष्ट्र बचाउ अभियान भन्ने, राष्ट्र नागरिकता धर्म के के बचाउ अभियान भन्ने, अनि राष्ट्र चाहिँ इन्डियामा मिसाइदिनुपर्छ भन्ने व्यक्तिलाई कसरी चाहिँ नेता मानेर मान्छेहरू हिँड्छन्, त्यो नै आश्चर्यको कुरा हो।
होइन, होइन, उनको मिसन अथवा उनको उद्देश्य भारतमा नेपाल मिसाउँ भन्ने त होइन नि त।
किन होइन?
उनले भन्न खोजेको के भने भारतमा हरेक कुराहरू सस्ता छन्, यहाँ चाहिँ 100% नेपाल सरकारले कर लगाउँछ। यो सन्दर्भमा चाहिँ
त्यो तपाईँसँग म सहमत छु, तर म कति सहमत छु भन्दाखेरि उनको भर्सनको 50%मा सहमत छु।
हजुर
नेपाललाई चलाउन सकिँदैन भने इन्डियामा मिसाइदिउँ, इन्डियामा मिसायो भने गाडी सस्तो पाइन्छ, होइन सुन्नु न भनेर चाहिँ होइन, ऊ को हो र नेपाल चलाउन सकेन भनेर चाहिँ निर्णय गर्ने व्यक्ति त दुर्गा प्रसाई होइन नि।
हो, होइन चलाउनै सकेन नेताले भनेर एउटा अप्सन दिएको त हो नि, मिसाउँ भने त होइन नि त,
र त्यो चाहिँ फ्रस्ट्रेट भएर, फ्रस्ट्रेसनमा आएर उसले चाहिँ नेपाल चलाउन नसक्ने भए इन्डियामा मिसाइदिउँ, त्यहाँ भए गाडी पनि सस्तो पाइन्छ मात्रै भनेको भए यो चाहिँ विसङ्गतिपूर्ण अभिव्यक्ति हो, मान्छे निराश भएर बोल्यो भन्नुहुन्थ्यो।
अहिलेलाई होइन भन्नुहुन्थ्यो।
तर त्यस पछाडि उसले चाहिँ त्यस पछाडि दिल्ली पनि हाम्रो, बम्बई पनि हाम्रो, पुरै इन्डिया हाम्रो भनेपछि त अनि त्यो चाहिँ भन्नुपर्ने आवश्यकता के पर्यो?
कतै इन्डिया अथवा भारतको चाहिँ उनीप्रति राम्रै सदाशयता भएका कारणले पनि उनी यसरी बोलिरहेका छन्।
होइन, हाम्रो एउटा दृष्टिकोणै गलत कस्तो भयो भने यो नेपालमा जसले राष्ट्रघात गर्छ, यो देशको विरुद्ध बोल्छ, त्यसलाई नेता मान्ने र त्यसलाई ठुलो ठान्ने प्रवृत्ति बढेर गयो के।
गर्छ, बोल्छ हो। यहीँनिर नि फणिन्द्र सर, अब थोरै फेरि अर्को प्रश्न मैले यहाँ तपाईँलाई सोध्नुपर्ने भयो। जसरी नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताको पक्षमा, खास गरी भारत र नेपालको सम्बन्ध चिसिनेको कारण त नेपालको पक्षमा, राष्ट्रको पक्षमा, देशको पक्षमा, देशभक्त, राष्ट्रभक्त एउटा नेताको उदाहरणको रूपमा जसरी भूगोल चुचे नक्साको रूपमा नक्सामा भए पनि समेटेको बीआरआई जुन सन्धि सम्झौता जुन फ्रेमवर्कमा हस्ताक्षर गरेर आए केपी शर्मा ओलीले भारतले मन पराउँदैन थियो, यी आदि कारणले गर्दाखेरि देशको लागि राम्रो केही गर्न खोज्ने व्यक्तिलाई चाहिँ पछाडि पार्ने भन्ने खालको छ नि त। कतै केपी शर्मा ओलीका विरुद्धमा अहिले जसरी जनताहरू खनिएका छन्,
हजुर
अहिले पछिल्लो पटक त विभिन्न सभा सम्मेलनमा बोल्दा बोल्दै अपमानजनक रूपमा चाहिँ मन छोडेर हिँड्ने पनि देखिएको छ।
हजुर
अब यसलाई केपी शर्मा ओलीका विरोधीहरूले राम्रै मानेका होलान्, तर चाहिँ देशको एउटा प्रधानमन्त्रीको हालत त्यस्तो हुँदाखेरि हामी त खुसी हुन सक्दैनौँ होला। मैले ठ्याक्कै सोधेको चाहिँ तपाईँले भनेको तर्कसँग सम्बन्धितै देशमा राम्रो काम गर्ने कोही छ, चाहे त्यो कुनै पनि विपक्षी दलको नेता होस्, प्रतिपक्षी दलको नेता होस्, या कुनै अभियन्ता होस्, अभियानकर्मी होस्, समाजसेवी होस्, तपाईँ जस्ता व्यक्ति होस्, वा सत्तासीन कुनै पनि मन्त्री, सांसद अथवा प्रधानमन्त्री होस्, त्यस्ता व्यक्तिहरूको चाहिँ विरुद्धमा परिचालित हुन्छन् कुनै सङ्घ संस्था, कुनै व्यक्ति भन्ने हो यो हाम्रो देशमा।
हो
त्यसो भए अहिले त्यही भएको केपी शर्मा ओलीका प्रति जुन विरोध छ, यसमा यसका के के कारण हुन सक्छन् यो बताइदिनुहोस्।
होइन, यसको कारण चाहिँ के भने अब इन्डो अमेरिकन धुरी चाहिँ बीआरआईमा सम्झौता गरेको र नेपालमा चिनको उपस्थिति उनीहरू कुनै पनि हालतमा मान्दैनन् अथवा स्वीकार्दैनन् भनौँ कि अथवा चाहिँ त्यसमा सहमत हुँदैनन्, मन पराउँदैनन्।
तर केपी शर्मा ओलीलाई विरोध गर्ने तत्त्व भनेको त हामी नै हौ नि त, देशकै जनता हौँ।
होइन, उहाँको विरोध किन भयो भने नि, उहाँले यहाँ सुन्नु न, होइन, उहाँले
त्यसो भए हामीलाई विरोध गराइएको छ, त्यो शङ्का गर्न सकिन्छ?
तुकबन्दी अथवा चाहिँ उखान टुक्का प्रयोग गर्दै अनि अथवा आफ्नो भाषणलाई प्रभावकारी बनाउनुको निमित्त उहाँले उखान टुक्का प्रयोग गरे पनि केही यस्ता चाहिँ घटनाहरू उहाँले चाहिँ प्रस्तुत गर्नुभयो, जस्तो कि अब काठमाडौँमा घर घरमा चाहिँ ग्यासको पाइप पुर्याइदिन्छु,
गर्दै सबै झुट साबित भए, के के भनेका थिए त्यो सबैलाई थाहा छ होइन।
होइन
अहिले हामी त्यसमा समय खेर नफालौँ
होइन, अनि ट्रेनको चाहिँ अब स्टेसनहरू नै उहाँले घोषणा गर्नुभयो,
हो। अनि कार्यालय नै स्थापना भएका हुन्।
कार्यालय नै स्थापना भयो, पानी जहाजको कार्यालय स्थापना भयो। अनि उहाँले चाहिँ यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ भनेर जुन सपना देखाउनु भयो,
एउटा यी सपना देखाइयो, झुटा सपना साबित भए, त्यसकारण विरोध भयो, त्यो एक ठाउँमा छ, त्यसलाई हामी सबैले स्वीकारौँ, किन त्यस्तो गर्नु हुँदैन थियो।
झुटा सपना देखाइयो। हजुर हजुर।
अथवा जुन सपना देख्नु नराम्रो होइन, सपना देखाउनु पनि पर्छ।
अनि भ्रष्टाचारको जुन सन्दर्भ आयो नि,
एकैछिन सपना देख्नुपर्छ, देखाउनु पनि पर्छ होइन। बिना सपना त केही पनि साकार हुँदैन, विपनामा त ल्याउनुलाई सपना देख्नै पर्छ होला। कम्तीमा परिकल्पना, राति सपना नदेखे पनि दिउँसै ननिदाइकन पनि परिकल्पना त गर्नुपर्छ होइन।
हजुर, होइन विकासको
त्यो गर्नु त गल्ती होइन, तर यदि त्यो आफूले देखेको सपना पुरा नगरेको अवस्थामा गर्न नसकेको कारणसहित फेरि पनि आत्मालोचना गर्दै अगाडि बढ्दाखेरि न उनले यो विरोध खप्नु पर्दैन थियो, त्यसकारण उनी त्यहाँ चुके भन्ने हो होइन। अब यहाँनिर ठ्याक्कै पछिल्लो पटक चाहिँ नि, हुन त मैले अघि तपाईँलाई सोधेको प्रश्नको उत्तर एक्ज्याक्ट त्यो तपाईँले भन्नु सक्नु भएन, अथवा तपाईँले जस्तो चाहिँ यो देशका लागि जो राम्रो व्यक्तिको रूपमा, राम्रो नेताको रूपमा, राम्रो प्रशासक, राम्रो अभियन्ता, राम्रो प्रधानमन्त्रीको रूपमा उदाउन खोजेको हुन्छ नि, देशी विदेशी शक्तिले उनी उसको चाहिँ विरोध गर्ने, उसको खुट्टा तान्ने खालको जुन छ भनिन्छ नि, यो हो कि होइन?
कुन कुरा भन्नु त फेरि दोहोऱ्याउनुहोस्। हेर्नुहोस्, मैले तपाईँको कुरा बुझेँ र मेरो उत्तर सुन्नुहोस्, उत्तर क्लियर छ।
छोटो मिठो हुन्छ।
कुनै पनि व्यक्तिले कहीँ गएर सम्झौता गर्छ, कुनै कुरा घोषणा गर्छ र त्यो एकदम राष्ट्रवादी देखिन्छ, तर कार्यान्वयन कसरी गरिन्छ?
हजुर हो,
अब तपाईँ म केपी शर्मा ओलीसँगको विषयमा आउँछु। म उहाँले बिआरआईमा सम्झौता गरेर आउनुभयो, त्यस पछाडि यता बिआरआईमा के के कार्यान्वयन गर्ने भनेर कुनै एउटा कार्यदल बनाउनु भयो, बनाउनु भएन।
हजुर। होइन, यी सानातिना सानातिना कुरामै अल्मलियो नि त देशको राजनीति।
त्यो ए सुन्नु न, मेरो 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 उत्तर सुन्नु न सबै।
मञ्चमा बोल्दै गर्दाखेरि जनताले तिरस्कार गर्छन्, अब प्रधानमन्त्रीले त्यता
होइन, त्यसको कारण म भन्दैछु नि त।
हजुर
उहाँले चुच्चो नक्सा चाहिँ 100को नोटमा राख्ने, त्यो एमाले र माओवादीको संयुक्त सरकार भएको बेलामा सुनिन्छ उहाँकै दबाबमा त्यो काम गरिएको थियो।
हो निर्णय गर्यो,
तर के भने चाइनाले टेन्डर पनि पारिसक्यो। त्यो चाइनालाई नेपालको त्यो 33 करोड थान नोट छाप्नको निमित्त एक रातको कुरा हो, तर त्यो अहिलेसम्म छापिएन,
हो छाप्न दिएन भनौँ न।
छाप्न दिएन होइन, छाप्न त पाइसक्यो, तर त्यसलाई अब स्थगित गर्नलाई भनियो होला, नत्र भने टेन्डर पारिसक्यो अनि त्यो किन छापिँदैन अहिलेसम्म, होइन? अनि अर्को कुरा फेरि भन्छु म तपाईँलाई, उहाँले चाहिँ चुचे नक्सा निकाल्नुभन्दा पहिले इन्डियाको चाहिँ जुन हाम्रो कालापानी क्षेत्रमा बसेको सेना हो, उहाँले त्यसलाई इन्डिया शब्द प्रयोग गर्नुभएको थिएन। त्यो बेलामा विदेशी सेनामा हटाउँछु पहिले भन्नुभएको थियो, हटाउन सक्नु भएन, नक्सा निकाल्नुभयो।
हो
नक्सा निकालेपछि त्यो जमिन हाम्रो हो भन्ने अनुभूति तपाईँ हामीलाई छ
होइन, अझै पनि त्यहाँ चाहिँ भारतीय सेना होला,
होला होइन? 100% छ, झन् विस्तार भएको छ।
त्यही ठाउँलाई प्रयोग गर्दै मानसरोवर जाने, कैलाश मानसरोवर जाने बाटो बनाउँदाखेरि, सडक बनाउँदाखेरि चाइनाले पनि नेपाललाई सोधेन। चाइनाले पनि त्यहाँ सोध्नु पर्थ्यो। अस्ति बिआरआईको एउटा सामान्य काष्ठमण्डप डायलग भन्ने यहाँ आयोजना भएको थियो, त्यहाँ चाइनिज पक्षका व्यक्तिहरूसँग हामीले प्रश्न गऱ्यौँ, तपाईँहरू नेपालको हित चाहनुहुन्छ भने, तपाईँहरू नेपालमा बिआरआई मार्फत लगानी गर्न चाहनुहुन्छ, त्यसका लागि तपाईँहरूले पनि चाहिँ सकारात्मक रूपमा पहल कदम लिनु भएको छ, तर भारत सरकारले मानसरोवर जाने बाटो नेपाल सरकार नेपालको भूगोल प्रयोग गर्दाखेरि किन स्वीकृति दिनुभयो, नेपाललाई नसोधिकन भनेर सोद्धाखेरि त्यहाँनिर अलिकति उत्तर राम्रोसँग आउन सकेन। चाइनाले चाहिँ अब यहाँ प्रसङ्ग आएको हुनाले तपाईँको विचार थोरै लिइहालौँ यस विषयमा पनि। चाइनाले चाहिँ किन यसरी नेपाललाई सजिलै हेपेको होला?
अहिलेकै इन्डियाका प्रधानमन्त्री, मैले ठ्याक्कै अहिले एक्ज्याक्ट डेट भन्न सकिनँ, 14 र 15 मध्ये एउटा हो।
ठिक छ, हजुर,
उनी चिनको भ्रमणमा प्रधानमन्त्रीका रूपमा जाँदाखेरि त्यो चिनिया प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्रीको बिचमा सम्झौता जुन के अरे यो प्रेस विज्ञप्ति आउँछ नि, संयुक्त प्रेस विज्ञप्ति, त्यसमा चाहिँ नेपालको भन्ने शब्द उल्लेख छैन, तर लिपुलेखबाट चाहिँ अन्तर्राष्ट्रिय व्यापार गर्ने र चाहिँ त्यहाँबाट चाहिँ यो धार्मिक पर्यटन पनि सुरु गर्ने भन्ने भयो।
हो,
अनि त्यति बेला नेपालमा प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला, उहाँले तुरुन्तै त्यसको विरोध गरेर नोट पठाउनु भयो, यो हाम्रो जमिनमाथि तिमीहरूले चाहिँ कसरी सहमति गर्यौ भनेर चाइनालाई पनि इन्डियालाई पनि।
चाइनालाई पनि
इन्डियाले त जवाफै दिएन होइन। अनि चाइनालाई पनि त्यो एकपटक पठाइसकेपछि उहाँको त अब संविधान बनिसकेपछि केपी शर्मा ओलीलाई प्रधानमन्त्री पद छोड्ने भन्ने थियो, तर उहाँ आफै लड्नुभयो, लड्दाखेरि उहाँ हार्नुभयो। अनि हारेपछि सुशील के अरे केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो होइन। अनि बनेपछि सुशील कोइरालाले लिपुलेखका बारेमा जुन पत्राचार गरेको थियो त्यो पत्राचार फलोअप हुनुपर्थ्यो कि, फलोअप भएन। अनि नेपालले त खासै वास्ता गरेको देखिएन नि त। आफ्नो जमिन पाउनुको निमित्त ल ठिक छ, चाइनाले, म चाइनाको पक्ष लिएर बोलेको होइन, चाइनाले त सही गर्यो, त्यो हामीलाई चित्त दुखाएको विषय छ, उसले गर्नु हुँदैन थियो। तर के भने म व्यक्तिगत कुरा गर्छु, म त्यति बेलै 3-4 पटक चाइना पुगेँ। मैले चाहिँ चिनिया कम्युनिस्ट पार्टीको प्रोपोगन्डा डिपार्टमेन्टको चिफ एक्सपर्ट प्रोफेसर लिसी क्वाङसँग पनि मैले कुरा गरेँ यो विषयमा। उहाँले के भन्नुभयो भने तपाईँहरू चाहिँ या त नेपाल सरकारको परराष्ट्र मन्त्रीले चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयलाई पत्राचार गर्नु पर्यो, मन्त्री नै आउनु पर्यो, सकिँदैन भने हाम्रो राजदूतावास मार्फत आउनु पर्यो भन्दाखेरि अनि त्यो त नेपाल सरकारले गरेन, अहिलेसम्म पनि गरेको छैन। अनि अब अर्को कुरा के भने चुच्चे नक्साको सन्दर्भ त अब त्यो इतिहासको एउटा त्यो अध्याय हुन्छ कि भन्ने आशंका बढिसक्यो, किनभने वार्ता कहिले पनि नहुने।
अनि अरू अरू विषयले अघि मैले भनेको थिएँ नि त, अरू अरू विषयमा देश अल्झियो, देशको राजनीति अल्झियो, साना साना विषयमा अल्झियो।
अनि अब अर्को
पछिल्लो पटक त वीरगन्जमा हेर्नुहोस्, त्यहाँ चाहिँ यस्तो खालको झडप देखियो जुन नेपालमा अहिलेसम्म देखिएको थिएन।
अनि सुन्नुहोस्,
धार्मिक आस्थाका आधारमा दुई समूह बिचमा झडप भएको देखियो।
हजुर
एउटा समूहले अर्को समूहलाई ढुङ्गा हान्ने, त्यहाँ आगोजनी भयो, तोडफोड भयो, झन्डै तिनकुनेको जस्तो घटना दोहोरियो त्यहाँ हेर्नुहोस्।
हजुर,
र कर्फ्यू नै लगाउन नेपाल सरकार बाध्य हुनु पर्यो, त्यहाँको जिल्ला प्रशासन कार्यालय भनौँ न। यस्तो यस्तो कुरामा देश अल्झिएको छ। देशका प्रधानमन्त्रीले यस्ता यस्ता साना साना कुरामा आफ्नो दिमाग समय खर्च गर्नु परेको अवस्थामा यस्ता ठुल्ठुला विषयमा कसरी ध्यान जान्छ भन्ने चाहिँ हामी जनताले बुझ्नुपर्छ।
तपाईँले भनेको कुरा, तपाईँको भनाइ चाहिँ, तपाईँको भनाइ अघि के थियो भने प्रधानमन्त्री विरुद्ध किन यस्तो भयो त, उहाँ त राष्ट्रवादी हुन काम गर्दै हुनुहुन्थ्यो भन्दाखेरि म तपाईँलाई भन्छु, चुच्चे नक्सा बनेपछि नि उहाँले एउटा किताब चाहिँ शिक्षा मन्त्रालय मार्फत 9, 10, 11, 12 चारवटा कक्षाका लागि झन्डै 12-15 लाखभन्दा बढी थान किताब छापियो।
होइन, मैले भनेको भन्दा पनि हजुर हो छापिए,
तर जब वितरण गर्ने बेला आयो त्यसलाई रोकियो।
रोकियो। होइन, दबाब परेपछि के लाग्छ फणिन्द्र सर?
होइन, दबाब पर्दाखेरि दबाब नसहने हो भने, देशको पक्षमा बोल्न नसक्ने हो भने
दबाब नसहने हो भने त हिजो नसहेका होइनन् केपी शर्मा ओलीले चुचे नक्सा निकाल्दा दबाब थिएन त? जनताले किन केपी शर्मा ओलीलाई राम्रो काम गरेको कुरालाई त राम्रो गरेको छ, त्यसकारण नराम्रो नगर, झुटो आश्वासन नदेऊ, हँसाएर मात्रै समय बर्बाद नगर भनेर भन्नुपर्ने हो नि त।
होइन, प्रधानमन्त्री केपी शर्मा
जनताले जसरी पनि तँ चाहिँ चोर, देश छोड, श्रीलङ्का बनाउँछु, बङ्गलादेश बनाउँछु भनेर भन्छन्।
भ्रष्टाचारमा उहाँहरूले भन्नुहुन्छ शून्य संवेदनशीलता अपनाउँछौँ, शून्य सहनशीलता मात्रै अपनाउँछौँ हामी भनेर, तर भ्रष्टाचार भएको भए होइन, त्यसलाई रोक्नुको निमित्त प्रधानमन्त्रीको तहबाट के काम भयो भन्ने कुरा जनताले थाहा पाएनन् र जनताको अपेक्षा र देशको स्थिति फरक फरक छ। हामीले चाहिँ के अपेक्षा गऱ्यौँ भने एकदम झिमिक्क गर्दाखेरि चाहिँ अर्को परिवर्तन देखिहाल्नु पर्ने जस्तो कुरा गऱ्यौँ हामीले, तर स्वयं हामी जनता कस्ता छौँ भन्ने कुरातिर हाम्रो ध्यान गएन, त्यो पनि एउटा पक्ष छ।
हो,
तर के भने ठुल्ठुला भ्रष्टाचार काण्डहरू चाहिँ दबाउने, एउटै चाहिँ शैलीमा एउटा व्यक्ति जेल जाने, अर्को व्यक्ति उसमा छुट्ने, धरोटीमा छुट्ने।
यसरी बुझौँ त, केपी शर्मा ओलीले जे जति राम्रा काम गरे, नराम्रा कामको सूचीले ती राम्रा कामहरू छोपिए। त्यसकारण गल्ती प्रधानमन्त्रीकै छ।
नेपालीमा एउटा प्रवृत्ति के छ थाहा छ तपाईँलाई? तपाईँ 99वटा गुण गर्नुहोस् तर 100औँ नम्बरको चाहिँ बैगुन भयो भने त्यो व्यक्तिले के गर्छ भने 99 गुणलाई बिर्सेर त्यही एउटा बैगुनलाई समातेर चाहिँ यो बैगुनी मान्छे हो भन्छ। भने जस्तै प्रधानमन्त्रीले गरेका राम्रा कामहरू जनताले गरेका अपेक्षालाई मिट नगरेको सन्दर्भमा उहाँमाथि आलोचना र आक्रमण हुन थाल्यो।
अब
तर उहाँले पनि के भने, ल मैले हिजो यसरी बोलेको थिएँ, एउटा सन्दर्भ थियो, मैले बोलेको कुरा पुरा हुन सकेन, अब त्यसलाई चाहिँ नयाँ ढङ्गले म अगाडि लैजान्छु, यस्तो यस्तो हुन्छ, अब हामी यसरी अगाडि बढ्छौँ। त रेलको स्टेसन बनाउने मान्छेले अनि रेलको निमित्त चाहिँ एउटा चाहिँ सरकारी कमिटी बनाएर चिनसँग चाहिँ वार्ता सुरु गर्ने, अनि कहिलेदेखि निर्माण सुरु गर्ने, नेपालले कति के अरे त्यसमा then दिनुपर्ने, चिनिया पक्षले कति सहयोग गर्ने,
त्यतातिर ध्यानै दिन सकेन सरकारले।
अनि त्यतातिर त ध्यान दिएको छैन।
त्यहाँ अधिग्रहण गरेर राखिएका जग्गाहरूको मुआब्जा दिएको छैन, त्यहाँ किनबेच हुन सकेको छैन, जसको त्यो सम्पत्ति हो त्यो फ्रिज हुने अवस्थामा, फ्रिज जस्तै त हो नि, बाँचिन्जेल प्रयोग गर्न नपाएपछि त्यतापट्टि चाहिँ सरकारको ध्यान छैन।
हजुर हजुर, जस्तो हो हेर्नुहोस्, कुलमान प्रकरण पछि आयो नि, कुलमानको समय अब चाहिँ अहिले चैत गइहाल्यो, वैशाख जेठ असार साउन 4 महिना होइन, उहाँहरूले कारवाही सुरु गर्दाखेरि 5 महिना,
हो, 4 महिना 5 महिना बाँकी थियो।
हो
अथवा 6 महिना भनौँ, एउटा व्यक्तिलाई, राम्रै काम गरिरहेको व्यक्तिलाई चाहिँ हामीलाई उसको नाक मन परेन, उसले बोलेको मन परेन, उसको जनताप्रतिको चाहिँ जुन जुन किसिमको लोकप्रियता छ त्यो हामीलाई सह्य भएन भन्ने शैलीमा उसलाई हटाइयो।
हो
त्यसको विरुद्धमा अहिलेसम्म पनि जुलुस जारी छ होइन।
हो।
त्यसले पनि केपी शर्मा ओलीलाई चाहिँ उहाँको लोकप्रियता ह्रास आउने काम त्यसले पनि सघाउ पुर्यायो।
आजै मात्र अनलाइन खबर नेपालमा एउटा यस्तो समाचार आयो, सधैँ नायकको खोजीमा रहने नेपाली समाजले लोड सेडिङ अन्त्य गर्ने नायकका रूपमा कुलमानलाई पायो, तर समाजले दिएको चोखो विश्वासलाई दुरुपयोग गरेर कुलमानले राजनीतिको रोटी सेक्न खोज्नु विडम्बनापूर्ण थियो भनेर त्यहाँ टिप्पणी भयो। र त्यसपछि त्यसका सन्दर्भमा के कस्ता चाहिँ प्रतिक्रियाहरू आयो भने हेर्नु चाहिँ हामी नेपाली समाज यो जहाँ अनि त्यसपछि थाको अफिस आगो लगाई के गरिदिने होइन, बेला भो साला फ के के ता ह यस्तो खालको, र हितेन्द्र वा दीपक खड्काको नातेदार हुनुपर्छ यो समाचार लेख्ने मान्छे, यस्तो खालको कुराहरू आयो।
हजुर।
तर वास्तविकता चाहिँ के रहेछ भन्दाखेरि कुलमानको क्षमतामाथि कसैले प्रश्न गरेका छैनन्। कुलमान आइसकेपछि नै तिहारको अवसर पारेर लोड सेडिङ हटेको सत्य हो। अहिलेसम्म छिटफुट बाहेक लोड सेडिङ नेपालमा हुँदैन, त्यो श्रेय उनलाई दिनुपर्छ। उनले घाटामा गएको विद्युत प्राधिकरण नाफामा पनि ल्याए होइन, त्यसमा उनलाई धन्यवादै दिउँ। तर ठ्याक्कै के भनिएको छ भने तथ्य चाहिँ जब उनलाई नियुक्त गरियो त्यसपछि भारत सरकारसँग विद्युत आयातको सम्झौता कार्यान्वयन भयो र नेपाललाई चाहिने जति विद्युत भारतले दियो। तर नेपाली जनताले कुलमान चाहिँ भगवान जसरी आए र भगवान जसरी मन्त्र उच्चारण गरिसकेपछि लोड सेडिङ हट्यो भन्ने खालको कुराहरू यो के हो खास?
होइन, अब यो पछिल्लोचोटि कुलमानलाई हटाइसकेपछि आम विश्वास के थियो भने यो लोड सेडिङका निमित्त यस्तो गरिएको हो होइन। तर संयोगवश र नेपाली जनताको तर्फबाट बोल्दाखेरि सौभाग्यवश नै भन्नुपर्छ, अब इन्डियाले पनि बिजुली दियो, लोड सेडिङ हुन्छ हुन्छ भन्ने हल्लाका बिच लोड सेडिङ भएन। त्यसले के गरिदियो भनेदेखि कुलमान नै अन्तिम व्यक्ति हुन् जो नभइकन चाहिँ नेपालमा बिजुलीको
लोड सेडिङ हट्दैन अथवा उनी नहुँदा लोड सेडिङ सुरु हुन्छ भन्ने चाहिँ होइन रहेछ।
लोड सेडिङ हुन्छ, उनी हुनैपर्छ भन्ने जुन किसिमको भाष्य निर्माण भएको थियो त्यो चाहिँ पछिल्लोचोटिको चाहिँ कार्यकारी निर्देशक आइसकेपछि त्यो गलत रहेछ, अरू सक्षम व्यक्ति पनि हुँदो रहेछन् भन्ने कुरा देखियो के।
यसो भनिएको छ जस्तो चाहिँ कुलमानले कुनै जादु गरेका थिएनन्, न त उनी प्रबन्ध निर्देशक भएपछि देशभित्र बिजुली उत्पादन थपिएको थियो। नेपाल भारत ढल्केबर मुजफ्फरपुर क्रसबोर्ड ट्रान्समिसन लाइन बनेपछि चाहिए जति बिजुली भारतबाट किन्न सक्ने पूर्वाधार तयार भएकै कारण चाहिँ यस्तो भएको हो। कुलमानले अघि भने जस्तो ठ्याक्कै हामी नेपाली जनताले कुलमानलाई उज्यालोको देउता भनेर भने जस्तो देउतै चाहिँ होइनन्। उनले चाहिँ राजनीतिकरण गरे। उनी कुनै अमुक राजनीतिक दलको चुनावी सभाको चुनावी पर्चाको एउटा पोस्टर पनि बने कुलमान। त्यसकारण पनि ओली सरकारले भनौँ नेपाली काङ्ग्रेसका ऊर्जा मन्त्रीले उनलाई हटाए यसो भन्छन्। र अर्को कुरा के छ भने जुन बिजुली यो ट्रङ्क लाइन र डेडिकेटेड लाइन मार्फत जुन एक्स्ट्रा भनेर विभिन्न उद्योगहरूमा उनीहरूले दिएका थिए त्यसको प्रमाण दिनु भनेर कुलमानलाई मागिएको अवस्था रहेछ। प्रमाण दिने बित्तिकै हामी तिर्छौँ भनेको रहेछ। कुलमानले प्रमाण दिन सकेनछन्। कमजोरी त कुलमानको देखियो नि, यसो भन्छन् कोही कोही।
अनि यो प्राविधिक कुरा हो होइन, त्यही आरोप लगाएर चाहिँ त्यसैलाई टेकेर चाहिँ धेरै काम गर्न सकिन्थ्यो सरकारको तर्फबाट, तर सरकारले पनि त्यो काम गर्न सकेन नि त।
हो
उसले चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनहरूको चाहिँ यथातथ्य विवरण प्रमाण पेस नगरेकोले उहाँको क्षमता चाहिँ देखिएन त्यसमा, त्यस कारण उहाँलाई हटाइयो भन्न पनि सकिन्थ्यो नि।
हो
यहाँ त कुरा केमा गयो भन्दा मन्त्रीलाई टेरेन, सरकारलाई टेरेन,
होइन, सरकारप्रति मन्त्रीप्रति लोयल भएन भनेर प्रधानमन्त्रीको विचार आइसकेपछि त्यहाँ चाहिँ रासोपाका एकजना नेताले के भने भन्दाखेरि प्रधानमन्त्रीप्रति मन्त्रीप्रति लोयल हुने हो, देश र जनताप्रति लोयल हुने होइन एउटा कर्मचारी भने यो विषय के हो? छोटो मिठो है, त्यो सही कुरा हो नि।
त्यो त सही कुरा हो।
तर त्यसो भन्दैमा फेरि एउटा चाहिँ चेन अफ कमान्डको कुराहरू त हुन्छ।
तर यो चाहिँ के भने नि, शक्तिमान व्यक्तिका विरुद्धमा जो जान्छ त्यो धेरै समयसम्म रहँदैन भन्ने कुरा त नेपालमा मात्रै होइन, यो विश्वव्यापी मान्यता हो। कहीँ पनि ट्रम्प विरोधी व्यक्ति अमेरिकामा पनि टिक्दैन, नरेन्द्र मोदीको विरोध गर्ने व्यक्ति इन्डियामा पनि टिक्दैन।
भनेको कुलमान घिसिङ होस् या हितेन्द्र शाक्य हुन् वा जोसुकै हुन्, विद्युत प्राधिकरणमा नियुक्त पाएका व्यक्ति छुट्टै अधिकार प्राप्त, त्यो छुट्टै स्वायत्त, त्यो चाहिँ नै अन्तिम कार्यकारी त हुँदैन, किनभने उनलाई त नियुक्ति त नेपाल सरकारले गरेको छ नि त। क्याबिनेटबाट निर्णय गरेर ऊर्जा मन्त्रालय अन्तर्गतको विद्युत प्राधिकरणमा नियुक्त गर्ने प्रति लोयल्टी देखाउनु पर्छ कि पर्दैन भन्ने प्रश्न पनि अहिले वास्तवमा छलफलको विषय बनेको छ। तपाईँ के भन्नुहुन्छ, जसरी चाहिँ जनताले मन्त्रीप्रति होइन, प्रधानमन्त्रीप्रति लोयल हुनु होइन, देश र जनताप्रति लोयल हुने हो भनेर भने, र सत्ता पक्षले चाहिँ होइन हामीले नियुक्त गरेको मान्छे हामीप्रति लोयल हुनुपर्छ भने यो दुइटै ब्यालेन्स गर्नुपर्ने देखियो होइन त। भनेपछि त्यहाँ भएका व्यक्तिले
होइन, एउटा व्यक्तिले चाहिँ त जनताप्रति पनि आफूलाई नियुक्त गर्ने प्रति पनि लोयल हुनु व्यावहारिक रूपमा आवश्यक थियो।
थियो।
तर के भने कुलमान घिसिङले चाहिँ सरकारलाई नटेरेको, सरकारलाई व्यवस्था गरेको, उपेक्षा गरेको हो भने त्यो त आलोचनाको विषय पनि हो र त्यो चाहिँ के अरे कारबाहीको विषय पनि बनिहाल्छ।
अब यो बिजुलीको उपयोगको प्रमाण चाहिँ प्राधिकरणसँग नहुनुमा चाहिँ कसको को दोषी हुन सक्छ?
त्यो त प्राधिकरण नै दोषी हुन्छ,
अनि प्राधिकरणका प्रमुख चाहिँ कुलमान घिसिङ होइनन्?
नैतिक रूपमा उनी जिम्मेवार छन्।
अनि यो सत्य कुरा गर्दाखेरि तपाईँ हाम्रो अहिले यो अन्तर्वार्ता सुन्नेले पनि हामीलाई गाली गर्छ, भनेपछि यसले चाहिँ नेपाली समाजलाई कहाँ लान्छ भन्ने प्रश्न छैन।
होइन, नेपालमा त के देखियो भने आफूले मन पराएको व्यक्तिको आलोचना गरियो भने त्यो आलोचना गर्ने व्यक्तिमाथि पनि अब चाहिँ छोइ छिटो अनि के अरे हिलो माटो सबै हालिन्छ।
त्यही त, आजको कुरा होइन यो, अहिलेको कुरा होइन। हेर्नुहोस्, 8 वर्षदेखिको कुरा हो। 8 वर्षदेखि निरन्तर रूपमा चाहिँ उद्योगीहरूले के भनेका छन् भने प्रमाण दिनुहोस् कुलमानजी, प्रमाण दिनुभयो भने प्रिमियम तिर्न तयार भन्दै उनीहरूले त भनिरहेका छन् त।
होइन, यो पनि चर्चामा ल्याएको विषय हो जस्तो लाग्छ मलाई, किनभने कुनै कुनै उद्योगपतिले के अरे अदालत गए, अदालतमा उनीहरू हारे, तिमीले तिर्नुपर्छ भनियो, अनि
फेरि त्यतापट्टि तिर्नुपर्छ भनिएको छ। भनेपछि यहाँ त कुरा गम्भीर भयो।
हजुर
एकातिर उद्योगीहरू प्रमाण दिनुहोस् भन्छन्, प्राधिकरण प्रमाण दिन सक्दैन, अर्कोतिर फेरि अन्त अदालतले तिर्नुपर्छ भन्छ।
सक्दैन, हामी तिर्दैनौँ, नतिर्नको निमित्त परमादेश जारी गरे पाऊँ भन्छन्, होइन तिमीले तिर्नुपर्छ भनेर अदालतले आदेश गर्छ,
त्यसपछि कुलमान घिसिङलाई 5 महिना पनि कुर्न नसकिकन नेपाल सरकारले बर्खास्त गरिदिन्छ।
तिर्न नसकिकन हटाइन्छ। हजुर
यस्तो गम्भीर विषय छ, यस विषयमा हामी फेरि पनि बाँकी चर्चा आगामी दिनमा गरौँला फणिन्द्र नेपाल सर।
हजुर
अहिले पछिल्लो पटक चाहिँ अब प्रधानमन्त्रीको कुरा अहिले फेरि जोडौँला। अहिले एउटा के चर्चामा आएको छ विषय भन्दाखेरि नि, पूर्वतिर चाहिँ धरानका मेयर चर्चित छन् नि, तपाईँलाई थाहा छैन, हर्क साम्पाङ।
थाहा छ।
हर्क साम्पाङ केही समय अगाडि काठमाडौँको भ्रमण गर्नुभयो र त्यहाँनिर त्यतिखेर चाहिँ काठमाडौँ महानगरपालिकामा बालेन शाह र महानगरपालिकाका कर्मचारीहरूले आन्दोलन गर्दै गर्दाखेरि त्यहाँ प्रशासकीय अधिकृतलाई कुर्सीमा ल्याएर राख्ने सन्दर्भमा जे जस्ता घटनाहरू घटे, त्यसपछि बालेन शाहको अलिकति आलोचना भएको थियो, खास गरी कर्मचारीहरूबाट, हामीलाई तलब खुवाउन नसक्ने, प्रशासकीय अधिकृत नियुक्ति नगर्ने, हाजिर नगराउने भनेर भनिरहँदाखेरि उनी आउँदाखेरि भनेको हर्क साम्पाङ काठमाडौँ आउँदाखेरि हर्क साम्पाङले बालेनलाई अलि म एक्लो जस्तो देखेँ, एक्लो महसुस गरेँ, उनलाई सहयोग दिन सान्त्वना दिन पनि आएको जस्ता खालका चर्चाहरू भए। र उनी आइसकेपछि र उनी फर्किसकेको अवस्थामा अहिले पछिल्लो पटक केही जनताको जमातमा र कतिपय अब वैकल्पिक राजनीतिको चर्चा गर्ने र वैकल्पिक राजनीति देशलाई चाहिन्छ भन्नेहरूको बिचमा के चाहिँ एउटा चाहिँ चर्चा चलेको छ भने हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, सन्दुक रोहित जो आँखाका विज्ञ छन्, उनको पनि ठुलो योगदान छ देशमा होइन, खास गरी आँखाको क्षेत्रमा भन्ने भनिन्छ, उनलाई पनि चाहिँ जनताले सकारात्मक रूपमा लिएको हुनाले, र महावीर पुन पनि छ, अर्को नाम छ क्या, महावीर पुनलाई पनि नेपाली जनताले सकारात्मक रूपमा लिएको हुनाले यी सबै मिलेर अब पार्टी खोल्दैछ, पार्टी खोल्दैछन् भन्ने चर्चा चल्यो। यो विषयमा के थाहा छ तपाईँलाई?
यो त पुरानो कुरा हो, किनभने नयाँ कुरा होइन।
नयाँ कुरा होइन।
हर्क साम्पाङ, बालेन अनि उता धनगढीको मेयर गोपी हमाल लगायतका स्वतन्त्र राम्रो छवि भएका, अब पहिले त रवि लामिछानेको पनि नाम जोडिन्थ्यो होइन, यिनीहरू चाहिँ मिलेर पार्टी खोल्नु पर्यो भन्ने कुरा छ।
गोपी हमालको पनि कुरा लगायत स्वच्छ छवि भएका भनौँ न।
अब रवि लामिछाने त राजनीतिमै आए,
आए पार्टी खोलि नै सके, केही राम्रा काम पनि गरे, दुर्घटना पनि परे।
दुर्घटनामा परे होइन, तर अब राजनीति र अन्य विषय फरक फरक हुन् कि रमेशजी।
हो,
कुलमानले विद्युत क्षेत्रमा जुन प्रगति गरे, जुन नाम कमाए, जुन प्रतिष्ठा कमाए, त्यो उनी राजनीतिमा पनि त्यत्तिकै सक्षम हुन्छन् भन्ने छैन।
भन्ने छैन।
हुन त विषयगत हिसाबले भोलि चाहिँ उहाँलाई ऊर्जा मन्त्री बनाइएला चुनाव जितेर आएपछि, निश्चय नै राम्रो गर्नु होला।
अनि उनले फेरि दीपक खड्काकै जो ऊर्जा मन्त्री छन् अहिले, उनकै क्षेत्रमा गएर चुनाव लड्ने चर्चा पनि चलेको छ। यदि त्यस्तो भयो भने कुलमानले जित्छन् भन्ने पनि छ।
चलेको छ होइन। चुनावमा चाहिँ हुन त अब यो खास गरी बालेन शाहले मेयरमा काठमाडौँमा जिते नि, किनभने काङ्ग्रेस र कम्युनिस्टहरूले जित्नुपर्ने ठाउँमा तिनकै भोटरले बालेनलाई भोट हालेर जितेका हुन् नि त बालेनले। भनेपछि एउटा कुरो चाहिँ कुनै एउटा चाहिँ आमूल परिवर्तनकारी अथवा लोकप्रिय यसले गर्न सक्छ है भनेर जनताले विश्वास गरेको व्यक्ति गयो भने त्यहाँ राजनीति नहेरेर व्यक्ति हेरिन्छ भन्ने कुरा पनि प्रमाणित भएको कुरा हो, नजिर छ।
प्रमाणित भयो, नजिर छ।
त्यसले गर्दाखेरि अब दीपक खड्का
र त्यस्ता मान्छे फेरि एकजना महिलाको नाम आउँछ नि काठमाडौँमा जित्ने, त्यस्तो भएको नजिर पनि छ।
पहिले त नानी भैया दाहाल होइन, त्यति बेलाको विषय फेरि अर्कै थियो, किनभने पञ्चायत व्यवस्थालाई बदनाम गर्नको निमित्त मानसिक रूपमा चाहिँ अलिकति कमजोर स्थिति भएकी नानी मैया जो चाहिँ एक किसिमले भन्नुहुन्छ भने अलिक मनपरी बोल्ने त्यो टाइपको महिलालाई चाहिँ बुद्धिजीवीहरूले पनि पञ्चायतमा यस्तै पठाउनुपर्छ भनेर पञ्चायतको बदनाम गर्नको निमित्त हो सटारिकल चाहिँ व्यङ्ग्यात्मक मत दिएर चाहिँ जिताएको हो।
हो, उनले जितेकै त हो नि भन्छन् नि। ए हो, ए त्यो एउटा सटारिकल इलेक्सन थियो त्यसो भए, व्यङ्ग्यात्मक रूपमा। तर हराउनु पर्नेलाई हराउन पनि पाइयो, जिताउँदाखेरि यस्तालाई जिताउनुपर्छ भन्ने त्यस्तो व्यङ्ग्य थियो त्यो।
व्यङ्ग्य थियो त्यो होइन।
अहिले बालेनको हकमा त त्यो होइन। हर्क साम्पाङ, कुलमान घिसिङ लगायत जो अहिले अब पार्टी खोल्ने जुन पुरानो चर्चा भन्नुभयो, तर नयाँ चर्चा यदि त्यस्तो चर्चा भएर त्यसरी पार्टी खोलियो भने चाहिँ देशले मुहार फेर्छ, यो बताइदिनुहोस् न तपाईँ।
अब चुनावमा के लहर आउँछ, जस्तो लौरोको लहर आयो होइन। अब जुन व्यक्तिहरूको नाम तपाईँले लिनुभयो उहाँहरूले साँच्चै पार्टी खोलेर अब हामी चाहिँ आमूल परिवर्तनको पक्षमा छौँ भनेर समाजमा आफ्नो आफ्नो विशिष्टता देखाइसकेका, बालेनको आफ्नो क्षमता छ, कुलमानको आफ्नो क्षमता छ, गोपी हमालले गफ नगरिकन काम गरिरहने त्यो क्षमता छ, अनि श्रमलाई महत्त्व दिने हर्क साम्पाङको क्षमता छ भने यस्ता क्षमतावान व्यक्तिहरूले पार्टी खोले भने र उनीहरूले छान्ने अरू व्यक्तिहरू पनि त्यस्तै हुन्छन् र देशले चाहिँ मुहार फेर्न सक्छ भन्ने विश्वास जनतामा जागृत हुन सक्छ।
तपाईँमा चाहिँ नि जस्तो अब रवि लामिछानेका प्रति पनि त त्यो विश्वास थियो, उनलाई काम गर्नै दिइएन भनौँ होला। रवि लामिछाने कमजोरी छन् होइन, उनी त्यही कारण अहिले जेलमा पनि छन्। त्यो त हामीले गरेको कमजोरी होइन, तपाईँ हामीले गरेको अथवा केपी शर्मा ओलीले गरेको होइन, प्रचण्डले गरेको पनि होइन। उनले गरेका कमजोरीका कारण ठाउँ पायो प्रतिपक्षले अथवा चाहिँ विरोधीले ठाउँ पाए, त्यसकारण उनलाई अहिले जेलमा सम्म राखेको अवस्था छ, गर्न त दिँदैनन्। तर अब पछिल्लो पटक चाहिँ हर्क साम्पाङ लगायतका यी व्यक्तिहरूलाई चाहिँ गर्न देला त भनेको पुराना दलहरूले त्यसरी उदाउन दिने, देशको विकासका लागि आफ्नो आफ्नो विशेषता अनुरूपको काम गर्न दिने, त्यस मन्त्रालय अन्तर्गत जागिर दिने अथवा मन्त्री बनाइदिने त्यस्तो सम्भावना चाहिँ होला त?
तपाईँले जुन व्यक्तिको उदाहरण लिनुभयो जो अहिले जेलमा छन्, उनले गल्ती गरे कि गरेनन् भनेर चाहिँ हामी अहिले यहाँ त्यसको छिनोफानो नगरौँ, किनभने अदालतमा विचाराधीन छ मुद्दा होइन।
विचाराधीन छ, गर्छ, अदालतले गर्छ। होइन, चर्चा त्यसरी भएको छ भन्ने कुरा हो।
पूर्वपक्षका रूपमा चाहिँ उनी थुनामा छन् पूर्वपक्षका लागि।
हो
अनि अब हर्क साम्पाङ अनि यता बालेन शाह उनीहरूले मेयरको कुर्सीमा बसेर काम गर्दा, विकास निर्माणका काम गर्दा केही प्राविधिक त्रुटिहरू भएका रहेछन्, नीति नियमभन्दा विपरीतका कामहरू भएका रहेछन् भने यो सरकारले छाड्दैन, यो निश्चित छ।
हो हजुर। त्यही त, भोलि हर्क साम्पाङका पनि गल्तीहरू ब्याकग्राउन्डमा हुन सक्छन् होइन।
हजुर,
उनको पनि अब करिब 35, 40, 45 वर्षको उमेरसम्म जीवन जिइरहँदा अनेक घटना घटाउन सक्छन्।
जस्तो हेर्नुहोस् है, एउटा उदाहरण, तपाईँले जुन शङ्का गर्नुभयो नि, हर्क साम्पाङ एकपल्ट विदेश जानुभयो, विदेश जाँदाखेरि उहाँले चाहिँ उपमेयरलाई चाहिँ कायम मुकायम दिएर जानुपर्ने, तर उहाँको चाहिँ उसँग चाहिँ वैरभाव भएको हुँदा एउटा वडाध्यक्षलाई उहाँले चाहिँ दिएर जानुभयो र त्यसलाई अदालतले
दिएनन्। शुभयात्रा पनि नभनेको कारणले भनेर पछि त्यो खालको कुरा पनि भयो।
होइन भयो।
अनि
उनी पनि आलोचनाको घेराभन्दा बाहिर त छैनन् नि त।
भोलि चाहिँ के भने नियम मिचेको अहिले पो उनी चाहिँ मेयर छन् र चाहिँ उनलाई जनताको डरले केही पनि गरेन त।
हो,
भोलि राजनीतिमा
फेरि उनलाई त्यो मेयरको पदमा सुहाइराखेकै पनि छ, राम्रै काम गरिरहेछन्।
होमिएपछि त पदबाट राजीनामा गर्नु पर्यो नि।
हो, त्यहाँ त त्यसपछि त राष्ट्रिय अन्तर्राष्ट्रिय नजरमा पर्ने कुराहरू हुन्छ। अहिले त महानगरभित्रको कुरा हो, भोलि त चाहिँ राष्ट्रिय कुरा हुन्छ, अन्तर्राष्ट्रिय कुरा हुन्छ।
हजुर, अन्तर्राष्ट्रिय कुरा हुन्छ।
भनेपछि नि यहाँ अब सन्दुक रोहितले त आफ्नो त्यस्तो धारणा सार्वजनिक गरेको पनि पाइँदैन। कुलमान घिसिङले चाहिँ पछिल्लो पटक म देश र जनताकै लागि जे पनि गर्न तयार छु, जहाँ रहेर पनि काम गर्छु भनेका छन्। त्यस कारण कुलमान घिसिङको सम्भावना चाहिँ देखियो राजनीतिमा आउने।
हजुर
अरू अब महावीर पुन लगायतका यी अब जनताले जुन अलिकति अपेक्षा गरेका व्यक्तिहरूले आफ्नो धारणा दिएलान्, पाए भने देशको सेवा गर्नलाई जो पनि जाला, त्यो पनि एक ठाउँमा छ होइन। किनभने देशको सेवा गर्नु भनेको धर्म पनि हो होइन।
हजुर
त अहिले जसरी व्यक्तिहरूको नाम आउँछ, यिनीहरूले त्यो ठाउँ पाउलान् र भन्ने पो त मुख्य प्रश्न, त्यो ठाउँमा आउन दिन्छन्। जसरी ज्ञानेन्द्र शाही हिजो यसरी नै कराउँथे, अहिले पनि कराएका छन्। तिनका विचारमा, तिनका अभिव्यक्तिमा हामीले सकारात्मक रूपमा पनि हेर्नुपर्ने किन हुन्छ भने कम्तीमा त्यत्तिको आँट गरेर बोल्ने एउटा सांसद त गयो त्यहाँ होइन, जुम्लाबाट जिते, उनी बाहेक अरू त त्यसरी बोलेको देखिँदैन नि त। उनले बोलेका कुरामा केही न केही तुक त छ पनि भन्छन् नि त।
हजुर
अब यी अघि हामीले नाम लिएका व्यक्तिहरू जो प्रतिष्ठित छन्, देशमा नाम कमाएका छन्, उनीहरू चाहिँ राजनीतिमा आउन दिने सम्भावना चाहिँ देख्नुहुन्छ? उनीहरू ठ्याक्क छोटो मिठो कुरा दिनु, तपाईँ के लाग्छ त्यो बताइदिनुहोस् न।
होइन, उनीहरूले के अरे चुनावमा हामी होमिन्छौँ, देश र जनताको लागि हामी चाहिँ लड्न तयार छौँ भनेर उनीहरू अगाडि आयो भने उनलाई रोक्न सक्ने आधार भनेको उनीहरू पदमा रहँदा कुनै अनियमितता गरेको कुरा प्रमाणित भयो भने उनीहरू चाहिँ केही दिनमै पक्राउ परिहाल्छ।
होमिन पाए रहँदा ठिक छ। त्यसो भए यसरी हामी अहिले पहिले हामीले के चाहिँ एउटा सल्लाह सुझाव दिउँ भने जस्तो लाग्छ भने, जसको नाम आएको छ, जनताले लिएका छन् नाम, दुर्गा प्रसाईकै पनि त अब नाम लिएरै अहिले यत्रो 15 गतेसम्मको घटनामा आइपुगेको छ।
हजुर हजुर
जनताले उनको नेतृत्व चाहेरै त यो भएको हो नि, उनी एक्लैले त गर्न सक्दैन थियो नि होइन।
भएको।
होला उनको लगानी होला एक ठाउँमा छ। सन्दुक रोहित, अब यी कुलमान घिसिङकै कुरा गरौँ, उनको विरुद्धमा रमेश खरेलले मुद्दा हालेकै अवस्था छ, छिनोफानो भएको छैन। भोलि उनीहरू पनि तत्त ठाउँमा, देश चलाउने ठाउँमा सांसदको पदमा आइसकेपछि यी सबै कुराहरू फेरि उद्वेलित भएर आएर अनि फेरि उनीहरू पनि रवि लामिछाने हुनुपर्ने अवस्था आयो भने त देशको त धनको क्षति मात्रै हुने भयो नि त होइन। देश विकास गर्ने व्यक्ति त स्वच्छ हुनु पर्यो। त्यस कारण तपाईँहरू स्वच्छ हुनुहुन्छ पक्का छ मनमा, हामी चाहिँ निष्कलङ्कित छौँ, भ्रष्टाचार गरेका छैनौँ भने मात्रै आउनुहोस् राजनीतिमा, होइन भने नेपाली जनतालाई अब दुःख दिनु नआउनुहोस् भन्ने कुरा हो। यसरी भन्न सकिन्छ
होइन, त्यो त
कि सुख दिन आउनुहोस् सक्नुहुन्छ, विकास गर्न आउनुहोस्।
भन्ने कुरा एउटा हो, मान्ने नमान्ने गर्ने नगर्ने आफ्नो कुरा भयो।
हजुर, अब उहाँहरूको स्वतन्त्रताको कुरा
तर के भने एउटा कुरा हामीले के बुझ्नु पर्यो भने उखान म फेरि पनि एउटा दोहोऱ्याउँछु, मुद्दाका नौसिङ भन्ने छ,
हो, कानुनका पनि त्यसो भन्छ।
कानुन र मुद्दा होइन, ए सरी मैले कानुनकै भन्नुपर्ने, मुद्दा भने कानुनका नौसिङ।
हो, कानुनको नौसिङ अरे, नौवटा व्याख्या गर्न सकिन्छ एउटै कानुन भन्ने अर्थमा
भोलि चाहिँ उहाँहरूले गरेका काम राम्रै कामको पनि अपव्याख्या गरेर यस्तो पो हो त तिमीहरूले गरेको त
भनेर राजनैतिक मूलधारमा आउन नदिने चेष्टा हुन्छ, यसरी हुन्छ।
नदिने, त्यस्तो हुनसक्छ। र त्यतापट्टि चाहिँ उहाँहरू हामीले के के गऱ्यौँ, यी कुरामा प्रश्न उठ्छ कि उठ्दैन भन्ने कुरा आफ्नो कानुनी सल्लाहकारलाई राखेर
हो, बल्ल आउनुहोस्,
डक्टरलाई र वकिललाई नढाँट्नु अरे कि।
हो, आफूलाई घाटा
डक्टरलाई ढाँट्यो भने उसलाई एउटा चाहिँ बिरामीलाई गुप्ताङ्गको रोग छ, ऊ देखाउनै सक्दैन लाजले, अनि नाइटाको कुरा गर्छ ऊ, अन्त उपचार त हुँदैन भने जस्तै उहाँहरूले चाहिँ आफ्नो कानुनी सल्लाहकारहरूलाई हामीले गरेका काम यति यति हुन्, यसो यसो गऱ्यौँ, यसमा भोलि प्रश्न उठ्ने ठाउँ छ कि छैन भनेर आफ्नो छानबिन आफै गराउनु पऱ्यो कि,
अनि नार्दिन्छ, अनि मात्रै राजनीतिमा आउनुहोस् भन्ने खालको कुराहरू भयो।
अनि मात्रै राजनीतिमा आउनु पऱ्यो।
तपाईँको सल्लाह चाहिँ त्यही हो कि स्वच्छ हुनुहुन्छ भने आउनुहोस्, देश विकास गर्नुहोस्, जनताले खोजेका छन् अहिले होइन। यो देशमा एउटा मानिस खोजिरहेको छु भन्ने गीत बनेदेखि नै अहिलेसम्म वास्तवमा त्यस्तो व्यक्ति पाइएको छैन भन्ने छ।
तपाईँले एउटा कुरा प्रचलित एउटा चाहिँ ऊ छ, कुनै व्यक्तिलाई पक्राउ गर्नु पर्यो र कुनै दोष देखिएन, कुनै प्रमाण फेला परेन भने सुटुक्क उसको गोजीमा चरेस हालिदिएर अनि त्यसलाई समात्ने गरेका घटनाहरू भएका चाहिँ समाचार हामी सुन्छौँ।
त्यसो पनि गर्ने गरिन्छ अरे। अलिकति सजग पनि हुनु पर्यो, बाटो पनि हुनु पर्यो, आफूलाई फसाउन कसले के प्रयास गरिरहेको छ, त्यो पनि बुझेर नफस्ने गरी अगाडि आउनु पर्यो यी व्यक्तिहरू र देशको मुहार फेरुन्, हामी यही कामना गरौँ।
त्यस कारण सजग हुनु पर्यो। आउनु पर्यो। हजुर।
त्योभन्दा अगाडि हाम्रो कामना छ अहिले भएकै राजनीतिक दल, तिनका नेताहरू, अहिलेकै प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू सचिउन् होइन, उनीहरूले नै गर्न, किनभने अनुभव त उनीहरूले प्राप्त गरिसके नि।
होइन, दुईटा सम्भाव्य शक्ति, नयाँ शक्ति, एउटा रवि लामिछानेको शक्ति, एउटा चाहिँ माने पनि नमाने पनि दुर्गा प्रसाईको शक्ति, होइन।
हो
यी दुईटा करिब करिब 84 सालसम्म तह लागे हेर्नुहोस्।
हो।
किनभने यसको लक्ष्य यो जुन उनीहरूलाई माथि कारवाही गरेको छ, यो चाहिँ उनीहरूको लोकप्रियता नसहेर पनि भएको छ कि।
अहिलेका दलका नेताको लोकप्रियता सहन सकेनन् कतिपयले भन्ने हो।
रवि लामिछानेले गल्ती गरे होलान्, गरेनन् होला, त्यो आफ्नो ठाउँमा छ। तर के भने उनले जनतालाई रिझाउनुको निमित्त अथवा जनतामा उनी जुन किसिमले लोकप्रिय देखिए त्यो चाहिँ यो देशव्यापी भयो भने हामी चाहिँ खतम हुन्छौँ, हाम्रो राजनीतिक धरातल समाप्त हुन्छ भन्ने ठुला दललाई लाग्यो।
हो।
त्यस कारणले उनीहरूले चाहिँ आफू बच्नको निमित्त एउटाको ज्यान नगइकन अर्कोको पेट भरेन अरे के,
त्यस्तो छ
प्राकृतिक नियम पनि छ।
डार्विनको सिद्धान्त, त्यो पछि छलफल गरौँ ल। अहिले चाहिँ नि अब शिक्षक, डाक्टर, नर्स र राजनैतिक दलहरू समेत जस्तो राप्रपा र अभियन्ताहरू, अभियानकर्मीहरू, अभियानका नाममा खोलेका सङ्घ संस्थाहरू सबै चाहिँ सरकार विरुद्ध सडकमा आन्दोलनमा उत्रिएको अवस्था छ। यही अवस्थालाई क्यास गरेर भन्छन् नि होइन, पछ्याएर अथवा यसलाई चाहिँ प्रयोग गरेर प्रचण्डले अब परिस्थिति चाहिँ गम्भीर मोडमा आइसक्यो। देशको राजनीति अहिले गम्भीर मोडमा छ। प्रचण्ड आफै आफू प्रतिपक्षमा भएको अवस्थामा नेपाली काङ्ग्रेसलाई एउटा ग्रिन सिग्नल दिएको भन्ने चर्चा छ। शेरबहादुर देउवा तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हामी तपाईँको मन्त्रीमण्डलमा सामेल भएर होस् या बाहिरै रहेर पनि समर्थन दिन तयार छौँ भनेर ग्रिन सिग्नल दिएको भन्ने छ। अब त्यसो हुँदा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यो ग्रिन सिग्नललाई कसरी लिलान्?
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवा र मेरा बिचमा जुन सहमति भएको छ, मेरो अब 14-15 महिना कति बाँकी छ,
हो
म त्यो सकिने बित्तिकै शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ भनेर पटक पटक, एक पटक होइन, मैले त 3-4 पटक सुनिसकेँ होइन।
भनिरहनु भएको छ। हो,
अनि शेरबहादुर देउवा
त्यसमा विश्वस्त हुनुहुन्छ हुन्न? त्यो तपाईँको उत्तर आउनुभन्दा अगाडि यो विषयमा चाहिँ तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ हुन्न? केपी शर्मा ओलीले हस्तान्तरण गर्छ प्रधानमन्त्री शेरबहादुर देउवालाई?
म विश्वस्त छु, किनभने त्यो शेरबहादुर देउवा पनि विश्वस्त हुनुहुन्छ, किनभने उहाँले केपी शर्मा ओली प्रधानमन्त्रीका रूपमा बीआरआई सम्झौता गर्न गएको होस् अथवा अरू कुनै कुनै कुरा होस्, ती कुनै पनि कुरामा उहाँले चाहिँ असहमति व्यक्त गरेको छैन, हार्दिकतापूर्वकै उहाँले चाहिँ साथ दिइरहेको देखिन्छ।
विश्वस्त हुनुहुन्छ तपाईँ? शेरबहादुर देउवा पनि विश्वस्त भएको पाउनु भएको छ होइन? हरेक ठाउँमा उनको चाहिँ बाई हार्ट हार्दिक साथ दिएको देखिन्छ, सकारात्मक देखिन्छ।
हजुर, किनभने दुवै थरी भनौँ न, काङ्ग्रेस र एमाले दुवैलाई नैतिकताको सङ्कट आउँछ कि एकले अर्कोलाई धोका दिने हो भने।
हो, त्यसो त प्रचण्डबाटै यो धोका खाएका नेपाली काङ्ग्रेसका सभापतिले प्रचण्डको यो ग्रिन सिग्नललाई हतपत सकारात्मक रूपमा लिने र केपी शर्माको साथ छोड्ने त देखिँदैन होइन?
होइन, भोलि गएर प्रधानमन्त्री हुने निश्चित छ, यद्यपि धोका भन्ने कुरा चाहिँ कसरी हुन्छ, कहाँ हुन्छ, कति बेला हुन्छ भन्न सकिँदैन।
हो,
भोलि चाहिँ ठ्याक्कै प्रधानमन्त्री हुने बेलामा, छोड्नुपर्ने बेलामा चाहिँ ल प्रचण्डजी आउनुहोस्, तपाईँ हामी मिलेर सरकार चलाउँ भन्ने स्थिति पनि त आउन सक्ला नि त।
यदि
किनभने राजनीतिमा त छाई शत्रु र छाई मित्र हुँदैन।
हुँदैन केपी शर्मा ओलीले भोलि सम्झौता गरिए अनुसार शेरबहादुर देउवालाई अब तपाईँको पालो भनेर प्रधानमन्त्रीको पदबाट राजीनामा दिएर उनीहरूलाई हस्तान्तरण नगर्ने अवस्था आयो भने चाहिँ प्रचण्डसँगै जानुको विकल्प छैन अब नेपाली काङ्ग्रेसलाई।
त्यो स्थितिमा त त्यसमा नेपाली काङ्ग्रेसलाई विश्वास भयो, हामीलाई अन्त्यमा गएर चाहिँ केपी शर्मा ओलीले धोका दिन्छन् भने उनले धोका दिनुभन्दा पहिले नै हामी आफ्नो ठाउँ सुरक्षित गरौँ भन्ने कुरा त आउन सक्ला।
हो,
तर के भने नेपाली काङ्ग्रेस र नेकपा एमाले त प्रतिस्पर्धी हुन् चुनावमा, होइन। अनि भोलि चाहिँ अब चुनावको मुखमा
हो, भन्नुहोस्।
चुनाव गराउने गरी काङ्ग्रेसलाई चाहिँ सत्ता सुम्पिने कुरामा अलिकति शङ्का गर्नुपर्ने स्थिति आउन सक्ला।
शङ्का गर्नुपर्ने भन्छ। अब यहाँनिर नि हामीले भन्दा पनि कतिपयले कसरी पनि चाहिँ विश्लेषण गरेका छन् भने अब दुई ठुला दलहरूको प्रतिस्पर्धा हुन्छ प्राकृतिक रूपमा पनि होइन, त्यसकारण पनि शेरबहादुर देउवालाई केपी शर्मा ओलीले त्यसो गर्नुभन्दा, सम्झौता कार्यान्वयन गर्नुभन्दा फेरि पनि प्रचण्डकै साथ लिएर केपी शर्मा ओली नै चाहिँ प्रधानमन्त्री भइरहने अथवा प्रचण्डलाई प्रधानमन्त्री बनेर केपी शर्मा ओलीले प्रचण्डलाई चाहिँ सपोर्ट गर्ने यो सम्भावना पनि छ भन्छन् नि, हो?
होइन, त्यो त अघि पनि मैले भनिसकेँ, अब त्यो जोड घटाउ गरियो, शङ्का बढ्दै गयो भने जे पनि हुन्छ।
हो होइन, तपाईँले पनि भन्नुभयो नि त दुई ठुला पार्टी बिचको प्रतिस्पर्धा हुन्छ।
तर के भने एउटा उदाहरण तपाईँलाई म के दिन्छु भने नेपाली काङ्ग्रेस चाहिँ अब प्रधानमन्त्री बनाउँदा चलाउँदा चलाउँदै चुनाव पनि उसैले गर्ने, चुनाव पनि उसैले गराउँछ पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ।
हो भन्नुभएको छ भनेपछि त्यो त्यो
र एउटा कुरा के भने सरकारमा रहँदैमा त्यसले चुनाव जित्छ भन्ने पनि हुँदो रहेछ कि।
हो होइन, गृहमन्त्री आफैले हारे, बालकृष्ण खाँडले आफै हारे होइन
48 सालमा गृह के अरे प्रधानमन्त्री चाहिँ गिरिजा कोइराला हुनुहुन्थ्यो, मध्यावधि उहाँले घोषणा गर्नुभयो, उहाँकै सरकारको काम चलाऊ, तर उहाँको दल चाहिँ दोस्रो भयो
त्यो बेलामा। हजुर हो भयो होइन, मैले अघि भनेको थिएँ नि बालकृष्ण खाँड गृहमन्त्री हुनुहुन्थ्यो, चुनाव ताका आफै हारे।
हुनुहुन्थ्यो, ताका आफै हारे।
त्यसकारण नि अब म ठ्याक्कै तपाईँलाई सोध्न खोजेको चाहिँ नि, केपी शर्मा ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भन्दा बरु प्रचण्डलाई प्रधानमन्त्री बनाउँदाखेरि फाइदा हुने देखे, राजनैतिक फाइदा हुने देखे भने त फेरि पनि शेरबहादुर देउवालाई धोका हुने भयो। घुमिफिरी शेरबहादुर देउवा चाहिँ समस्यामा पर्ने त देखिँदैन भनेको
होइन, प्रचण्डले केही कार्डहरू फ्याँक्दैछन्।
हो।
उनले अस्ति एउटा मैले अस्ति अस्ति अस्ति
होइन, प्रचण्डले फालेको कार्ड त केपी शर्मा ओलीको यो सरकारलाई कसरी हुन्छ ढलाउनका लागि भन्ने स्पष्ट छ।
होइन, उनले अर्को पनि सङ्केत गरे क्या एउटा, त्यो तपाईँले हेर्नु कि हेर्नु भएन। उनले के भने भने नेकपा फुट्यो नि, त्यो दुर्भाग्यपूर्ण थियो, तर फेरि पनि हामी एक हुन सक्छौँ भनेर बोले,
थियो त्यही त, त्यसले पनि त के सङ्केत गर्छ भने भोलि नेकपा एमाले र माओवादी मिलेर सरकार बनाएर वामपन्थीहरूको सरकार, वामपन्थी एकता त्यता पो जाने हो कि नेपालको राजनीति।
होइन। अनि हामीले फेरि अर्को कोणाबाट पनि हेर्नुपर्छ कि नेपालमा वामपन्थीको सरकार बनोस् भनेर चीन चाहन्छ, यो निश्चित कुरा हो,
चिनको त सपोर्ट छ त्यसमा फेरि।
होइन। अनि भोलि गएर चाहिँ नेपाली काङ्ग्रेसलाई सत्ता सुम्पनुभन्दा अलिक अगाडि चिनको यस्तो दबाब भयो कि नेकपा एमाले र नेकपा माओवादी तपाईँहरू मिल्नुहोस्, मिलेर एउटा चाहिँ ठुलो सशक्त पार्टी बनाउनुहोस् भन्ने स्थिति पनि आउन सक्छ, जे पनि हुनसक्छ।
हो। अब यसरी नि अहिले चाहिँ 15 गतेको आन्दोलन, राप्रपाको पछि 26 गतेको प्रदर्शन, अब ठाउँ ठाउँमा केपी शर्मा ओलीलाई तिरस्कार गर्दै सभा बहिष्कार गर्दै सहभागीहरू लाइन लागेर निस्किने त्यो दृश्य, वीरगन्जको दुई समूहबीचको झडप, सबै कुराले अहिले प्रचण्डलाई चाहिँ अलिकति सहज भएको र यो सरकार ढाल्न सक्ने सम्भावना पनि भएको अवस्थामा यी चर्चाहरू चलिरहँदाखेरि
हजुर, होइन, तपाईँ अहिले भन्नुभयो शिक्षकहरूको के अरे चाहिँ यो के अरे डक्टरहरूको सबैको आन्दोलन छ, होइन?
सबै आन्दोलित छन् भनौँ न। हो, नेपाली काङ्ग्रेसभित्रै पनि सरकारको विरोध भइरहेको छ, शेखर पक्ष सरकार ढलोस् भन्ने चाहन्छ भन्ने खालको चर्चा हुन्छ।
होइन छ, तर के भने नेपाली काङ्ग्रेसको त्यो पक्ष चाहिँ जबसम्म संसदीय दलको नेता परिवर्तन गर्ने हैसियतमा रहँदैन, पुग्दैन, त्यहाँसम्म उसले चाहिँ बाहिर बाहिर विरोध गर्दैमा केही पनि हुँदैन, होइन। विरोध गर्ने भए त्यसको चाहिँ फल देखिनु पर्यो कि सर्वोदय के अरे आफ्नो दलको नेता शेरबहादुर देउवाबाट फुत्काएर शशाङ्कको पक्षमा जानु पर्यो, अनि बल्ल सरकार परिवर्तन हुन्छ भन्ने कुरा तर देखिन्छ।
हो, वर्तमान सरकारप्रति चाहिँ जनआक्रोश चाहिँ बढेकै छ। जनआक्रोश बढ्नुको कारण अघि हामीले चर्चा गरे जस्तो केही राम्रो काम गर्ने मान्छेलाई जसरी पनि नेपालमा चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने कोणबाट हुन सक्ला त एक ठाउँमा छ। यदि त्यो होइन भने यो जनआक्रोशले अब नेपालको राजनीति कहाँ पुग्छ? अनि जसरी चाहिँ अब यो प्रचण्डले भनेका छन् अब नयाँ वर्षसँगै नयाँ वर्षमा चाहिँ नयाँ सरकार हुन सक्छ भनेर उनले बताइरहेको अवस्थामा र यो हरेक 20 वर्ष करिब करिबमा चाहिँ देशमा विभिन्न खालका परिवर्तनहरू आएको, 52 53 62 63 भन्नुहोस्, अब 72 73 सकियो, अब 82 83 आउँदैछ, यसरी पनि विश्लेषण हुन्छ। 82 83मा चाहिँ ठुलै उथलपुथल भन्ने खालको कुराहरू पनि हुन्छ। यो सीपी मैनालीले त भनिरहेका थिए पाँचौँ चरणको परिवर्तनमा देश जाँदैछ भनेर, राजाको कुराहरू आइरहेको छ। अब अन्तिमतिर पनि छौँ हामी। यद्यपि केपी शर्मा ओलीले 15 गतेको यो आन्दोलनलाई लक्षित गरेर केही पछिल्ला अभिव्यक्तिहरू दिएका छन्, त्यो विषयमा हामी चर्चा गरेर आजको कार्यक्रम अन्त गर्छौँ। अहिले मैले जुन भने तपाईँलाई यो 82-83 भनेको राजनैतिक रूपमा अर्थपूर्ण वर्षहरू हुन् भन्ने कुरा के हो तपाईँको विचारमा?
होइन, अब सुरुमा कुरा गर्नुहुन्छ भने 2007 सालमा परिवर्तन भएको हो होइन, 17मा भयो 10 वर्षपछि।
हो, 7 17 विषय भयो, 10 बुँदा चाहिँ
अनि त्यस पछाडि चाहिँ त्यसको 10 वर्ष भनेको 36 सालमा जनमतसङ्ग्रह गर्नु पर्यो, 37 सालमा जनमतसङ्ग्रह भयो, 47 सालमा चाहिँ 46 सालको आन्दोलनले 47 सालको संविधान ल्यायो, त्यतापट्टि अब 7को हिसाबमा गयो।
पर्यो, संविधान ल्यायो, हो,
अब अहिले हामी के भन्दैछौँ भने 62-63को आन्दोलन जस्तै अर्को चरणको आन्दोलन चाहिँ 82-83मा हुन्छ, 82मा हुन्छ भन्नेतिर हामी गइरहेको छौँ। त्यो अनुमानको कुरा हो होइन।
हो।
अनि एउटा कुरा के भने संसारमा सबैभन्दा राम्रो मानिएको अवगुणहरू हुँदाहुँदै पनि कम अवगुण भएको चाहिँ मल्टिपार्टी सिस्टम अथवा गणतन्त्र लोकतन्त्र नै हो होइन। अब त्यो भएको पनि तपाईँको चाहिँ 62-63लाई गरेर अब संविधान निर्माण भएपछि न 72 सालदेखि नै पूर्ण रूपमा नेपालमा गणतन्त्र भएको हो। त्यो हिसाबले चाहिँ 10 वर्ष पुग्छ होइन।
त्यस अर्थमा हेर्ने पनि 10 वर्ष पुग्छ, 7 र 17 जस्तो हुने हो कि?
अनि हुने हो कि। अनि तर के भने 10 वर्षमै गणतन्त्र चाहिँ परिपक्व हुन्छ त। जस्तो इन्डियामा चाहिँ 1950मा उनीहरूको संविधान बन्यो, उनीहरूको चाहिँ पटक पटक चाहिँ संविधान संशोधन हुँदै आयो। हामी कहाँ चाहिँ एउटा संविधानलाई संशोधन गर्ने होइन कि संविधान लाताले हानेर अर्को संविधान ल्याउने होइन।
होइन, संविधान संशोधन गर्ने अवस्थामा त सरकार छँदै छैन, 2/3 पुर्याउन उसलाई त्यो के को धार्नी पुर्याउनु जस्तै भएको हुनाले संशोधनको कल्पना गर्न सकिएको छैन।
होइन, आम सहमति गर्यो भने हुनसक्छ।
त्यही त, सबै दलहरू जसरी चाहिँ स्वागत नेपालले भन्छन् यी सबै दलहरू एउटै दल हुन्। अब त्यो एउटै हुँदाखेरि मात्रै संविधान संशोधन हुने भयो, होइन भने त्यो हुने देखिँदैन। तर आवश्यक सुधार गर्नुपर्ने एकातिर बाध्यता पनि छ समय परिस्थिति अनुसार, किनभने संविधान भनेको त संशोधन सहितको हुन्छ, संशोधन गर्ने ढोका खुल्ला छ नि त संविधानमा।
हजुर हजुर हजुर।
अब त्यो हुने पनि अप्ठ्यारो छ। अब केपी शर्मा ओलीले पछिल्लो पटक जसरी राजावादीहरू चाहिँ यसरी सडकमा आन्दोलित भएर चाहिँ उनका विरुद्धमा जसरी उत्रिए, त्यसपछि के के भन्न थाले भने नि, राजा फर्काउने अरे, राजा फर्काएपछि ती प्रधानमन्त्री बन्ने अरे, ओलीको भनाइ नि। अब के भन्यो भने तिनीहरूलाई भन्दा त भनेको राजावादीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिकति राम्रो हुन्छ, यस्ता टिप्पणीहरू पनि गर्दै हुनुहुन्छ प्रधानमन्त्री चाहिँ।
अब हेर्नु न, यो चाहिँ जनताले प्रधानमन्त्रीको तहबाट यस्तो किसिमको अभिव्यक्तिको अपेक्षा गर्दैनन्
त्यही हो। हो।
होइन। राजावादीहरू तपाईँ अहिले के हेर्नुहोस् भनेदेखि नेपालमा विश्लेषण गर्नेहरूमा पनि एउटा भ्रम के छ भने राप्रपा र राजावादी फरक फरक हुन् है। हेर्नुहोस्, राप्रपा पार्टी हो, राप्रपासँग त्यत्रो शक्ति भएको भए उसले चाहिँ उपनिर्वाचनमा किन जमानत जफ्त भयो उसको? अनि अहिले चाहिँ विभिन्न कलेजहरूमा युनिभर्सिटीहरूमा चुनाव भयो विद्यार्थी सङ्गठनको, त्यसमा उनीहरूको चाहिँ एक ठाउँमा चाहिँ विजय भएको पाइयो, तर त्यो पनि साह्रै कम सङ्ख्या भएको क्याम्पसमा, र 1-2% खसेको मतको 1-2% भन्दा बढी उनीहरूले मत पनि ल्याएनन् भने कसरी सडकमा चाहिँ राप्रपा त्यस्तो देखियो त भन्दाखेरि त्यो होइन।
होइन, राप्रपा गणतन्त्रमै छ।
कुरा के हो भने राजाको पक्षमा स्वतन्त्र मान्छेहरू अनि जसले चाहिँ राजाहरूले के के गरेका थिए भन्ने कुराको अनुभूति नगरेका, अनुभव नगरेका, 62-63को आन्दोलनको बेलामा 5-7 वर्ष पुगेका, 10 वर्ष पुगेकाहरू चाहिँ अहिले 25-30 वर्ष पुगे। उनीहरूले राजाले राम्रो गर्छन् भन्ने चाहिँ एउटा भ्रम फैलाइयो र त्यसलाई मानेर चाहिँ राजा आउनु पर्यो, राजा आउनु पर्यो भनिरहेका छन्। र त्यो शक्ति चाहिँ दलहरूका निमित्त खतरनाक छ है।
त्यसो भए राजावादी शक्तिहरू सफल हुने देखिँदैन, त्यो सँगै राप्रपा पनि सफल हुँदैन। ठाउँ ठाउँमा अब जमाना जबको कुराहरू आयो, कार्यकारी प्रधानमन्त्रीको कुरा, गणतन्त्र र यो सङ्घीयता खारेजको कुराहरू, यसमा त्यसो भए राप्रपा सफल हुँदैन। अब प्रधानमन्त्रीले अघि जो बाँदरलाई बरु चाहिँ दिँदाखेरि ठिक हुन्छ भने नि, अब यो खालको प्रधानमन्त्रीको तहबाट यो खालका अभिव्यक्तिहरू आउनु, अनि उनीहरूले अब त्यति मात्रै भनेनन्, जनतालाई भड्काएर आफ्नो दुनो सोझो पार्न खोज्नेहरू, यही मौका पारेर जनताले मिल्काएर रछानमा पुर्याइसकेका अथवा पुगिसकेका राजतन्त्र राजा फेरि फर्काउँछौँ भन्नु, अब यो खालको कुराहरू चाहिँ त्यसो भए उनले भने जस्तै यो सम्भव छैन।
प्रधानमन्त्रीले भने जस्तो जनताले रछानमा मिल्काएको राजतन्त्र होइन।
त्यो त झुक्क्याएर जुन व्यक्तिले संसद पुनर्स्थापना गरिदियो, माकुरालाई चाहिँ आफ्नै बच्चाले खाएर चाहिँ सिद्ध्याए जस्तै राजा ज्ञानेन्द्रलाई चाहिँ संसद पुनर्स्थापना गरिदिएपछि उसको काल चाहिँ त्यही संसद बन्यो होइन। किनभने के 10 वर्षको जनआन्दोलन अथवा चाहिँ सशस्त्र युद्ध राजा फ्याँक्ने थियो? माओवादीहरूले भनिरहेछन्, हाम्रो त्यो उद्देश्य थिएन।
थिएन। यो धर्मनिरपेक्ष जुन लेख्ने कुरा थियो संविधानमा त्यो पनि थिएन भन्छन्।
त्यसमा चाहिँ प्रधानमन्त्रीका रूपमा चाहिँ गिरिजा कोइरालाले के भन्नुभयो भने मैले हेर्दाखेरि गणतन्त्र के अरे धर्मनिरपेक्षता थिएन, यो कहाँबाट घुस्यो?
थिएन। अब प्रचण्डले यस विषयमा के भने नि, जस्तो चाहिँ पहिलो संविधान सभाले यिनै विविध कारणले गर्दा, विभिन्न दबावका कारणले गर्दा संविधान जारी गर्न सकेन।
हजुर,
दोस्रो पटक पनि यदि यसै खालको संविधान जारी गर्न सम्झौता नगरेको भए संविधान बन्ने थिएन, प्रचण्डको भनाइ। दोस्रो संविधान सभाले पनि संविधान जारी गर्न सक्ने थिएन, त्यसकारण हामी बाध्य भएर यो देशलाई अस्थिरतातर्फ लगिराख्ने, अब तेस्रो संविधान सभाको निर्वाचनमा जाने भन्दा बरु संशोधन गर्दै अगाडि बढौँला भनेर हामीले यस्तो खालको संविधान जारी गर्न परेको हो भन्ने कुरामा पनि त त्यत्रो नकारात्मकता छैन होला।
छैन, त्यो ठिक हो,
त्यो त राम्रो गरेका हुन् उनले, किनभने संशोधन गर्न मिल्छ।
राम्रो गरेका हुन्।
अब अहिले भर्खरै 2/3 मतले
मैले तपाईँसँग पनि अरू पत्रकारसँग पनि मैले पटक पटक एउटा कुरा के भनेको छु भने 72 सालमा चाहिँ त्यो संविधान घोषणा गर्नुभन्दा अगाडि अहिलेको इन्डियाको विदेश मन्त्री, त्यो बेला उनी विदेश सचिव थिए एस जयशङ्कर, यहाँ आएर थ्रेट गरे, खबरदार तिमीहरूले संविधान घोषणा गर्न पाउँदैनौ त्यो डेटमा, धेरै कुराहरू चाहिँ तिमीहरूको चाहिँ पुगेको छैन, यो चाहिँ विभेदकारी छ। तर उनीहरूले तिनजनाले, सुशील कोइराला, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डले मिलेर कमी कमजोरीलाई सच्याउँदै जाउँला, अहिलेलाई हामी यो मिति सारेर गऱ्यौँ भने संविधान कहिले पनि घोषणा हुँदैन भनेर उनीहरूले चाहिँ एक भएर संविधान घोषणा गरे।
त्यस्तो अवस्था। अब अन्त्यमा छौँ फणिन्द्र नेपाल सर, अन्त्यमा चाहिँ नि जस्तो प्रधानमन्त्रीले भनेकै विषय र चैत 15 गतेकै घटनालाई लिएर हामी अन्त्य गरौँ। जस्तो चाहिँ शान्तिपूर्ण सभा गर्छौँ, एकातिर चाहिँ यस्तो छ क्या, अब शान्ति भड्काउने काम सरकार पक्षबाट भयो भनिएको छ। त्यो दृश्यहरू हेर्दाखेरि सयौँ थोगा फुलका हामी एउटै माला नेपाली भन्ने राष्ट्रिय गान बज्दै गर्दाखेरि अश्रु ग्यास मञ्चमै प्रहार गरिएको देख्दा, दुर्गा प्रसाईलाई सभासम्म गाडीमै सवार गाडीभित्रै बसेर मञ्चसम्म पुग्न नदिएको, छेकेको र दुर्गा प्रसाईले झन्डै किचौँला झैँ गरेर आफ्नो गाडी हुइकाएको, यी सबै कुराहरू विश्लेषण गर्दाखेरि सरकार पक्षबाटै हिंसा भड्काइएको भन्ने अधिकांशको त्यो छ र यसको सत्यता चाहिँ छानबिन गर्नका लागि पटक पटक चाहिँ माग हुँदाखेरि पनि, संसदमा सांसदहरूले माग गर्दाखेरि पनि त्यो समिति बन्दैन भन्ने कुरा गृहमन्त्री रमेश लेखकले भन्नुभयो नि त। अब यो स्पष्ट छ, के को अनुसन्धान गर्नु पर्यो, के का लागि चाहिँ अनुसन्धान समिति बनाउनु पर्यो, आयोग बनाउनु पर्यो, क्लियर छ, भिडियोहरूमा सबै आएका छन्, सबै छर्लङ्ग भएपछि त अब के अनुसन्धान गर्नु पर्यो भनेर भनिरहेको अवस्था छ। अब त्यहाँ सुरेश रजकको निधनलाई चाहिँ रहस्यमय भनिएको छ, त्यसको चाहिँ स्पष्ट जनता विश्वस्त हुने खालको कुनै काहीँबाट केही आएको छैन, अन्यथा सबै कुराहरू छर्लङ्ग छन् भनिरहेको अवस्थामा एकातिर त्यसो भनिएको छ, त्यसरी विश्लेषण गरिएको छ। अर्कोतिर चाहिँ प्रधानमन्त्रीले के भन्नुभयो, शान्तिपूर्ण सभा गर्छौँ भन्नेहरू आगजनी र चोरीको काममा लागेको भन्दै यो कस्तो खालको प्रदर्शन हो, यो कस्तो विरोधाभास खालको भएन, यो के भन्नुहुन्छ?
अब प्रधानमन्त्रीको लेभलमा बसेर कुराकानी गर्ने, आफ्नो अभिव्यक्ति दिने भन्दा पनि जनतालाई के भन्दा हाँस्छन्,
हो
के भन्दाखेरि मनोरञ्जन भए जस्तो हुन्छ भन्नेतिर उहाँ गएको देखियो होइन। अनि अब तपाईँले अघि भन्नुभयो अब दुर्गा प्रसाई पुग्नुभन्दा पहिले नै, मञ्चमा चढ्नुभन्दा पहिले नै किन राष्ट्रिय गान बज्यो? यहाँ पनि त प्रश्न छ नि।
हो,
दुर्गा प्रसाई त्यो मञ्चमा बोल्ने त मुख्य वक्ता हुन्,
मुख्य प्रमुख नै उनी हुन् भनेपछि उनी गएपछि औपचारिक कार्यक्रम सुरु हुनुपर्ने,
प्रमुख नै उनी हुन् होइन। अनि उनी चाहिँ मञ्चमा चढ्न छोडेर किन पुलिसलाई चाहिँ ठेलामठेल गर्दै किचौँला जस्तो गरेर चाहिँ तिनकुनेको के अरे पुलतिर पुगे,
गाडीबाट ओर्लिएर हिँडेरै पनि जान सक्थे।
जान सक्थे।
भनेपछि यो सबै चाहिँ एक खालको डिजाइन थियो पनि भन्न सकिन्छ।
म त दुर्गा प्रसाईमाथि शङ्का गर्छु कि उनी मञ्चमा आएर बोल्नतिर लाग्ने कि त्यहाँबाट चाहिँ मास भड्काउन, ल भड्काउन मन लागेको छ अरे उसलाई, हिंसात्मक बनाउन मन लाग्यो, ल आज हामी आजै सिद्ध्याउनुपर्छ, हामीले चाहिँ आजै आमूल परिवर्तनका दिशामा चाहिँ हामी अगाडि बढ्नुपर्छ, यहाँबाट चाहिँ सडक राजमार्ग भएर हामी चाहिँ संसद भवन हेर्नुपर्छ, त्यहाँ भित्र छिर्नुपर्छ भन्ने पनि त सकिन्थ्यो नि त, होइन? अनि उहाँले चाहिँ आफ्नो मञ्च छोडेर तिनकुनेको पुलतिर पुग्नुपर्ने, पुलिसलाई चाहिँ किचौँला जस्तो गर्दै जानुपर्ने कारण चाहिँ के हो? त्यो पनि उसले उत्तेजनात्मक गतिविधि नै गर्न खोज्या हो। त्यहाँ त मान्छेलाई चाहिँ आफ्नो भाषणले प्रभावित गर्ने भन्दा पनि एक्सनले प्रभावित गर्न खोजेको देखियो के।
होइन, तर चाहिँ के दुर्गा प्रसाईले चाहिँ कसरी अभिव्यक्ति दिएका छन् भने नि, म पुग्नुभन्दा अगाडि नै मञ्चमा त्यसरी चाहिँ अश्रुग्यास छाडेपछि
अनि राष्ट्रिय गान बजेको तपाईँले सुन्नुभयो कि सुन्नुभयो? मैले त सुनेँ।
राष्ट्रियगान बजेको छ विभिन्न भिडियोहरूमा
अनि किन बज्यो राष्ट्रिय गान? त कार्यक्रम सुरु हुनुभन्दा पहिले प्रमुख वक्ता आइसकेपछि कार्यक्रम सुरु हुन लाग्यो भनेपछि
होइन, जनआन्दोलन परिचालन समितिका अध्यक्ष नवराज सुवेदी आइसकेको र त्यहाँ चाहिँ त्यो कार्यक्रमको उद्घाटन चाहिँ उनले गर्ने भइसकेपछि हुन त त्यहाँ अब त हामीले अघि चर्चा गऱ्यौँ दुर्गा प्रसाई प्रमुख हुन् भनेर, तर उनीभन्दा प्रमुख त नवराजलाई मानिएको पनि त्यहाँ बुझ्न सकियो र त्यहाँ औपचारिक कार्यक्रम सुरु भइसकेको, राष्ट्रियगान बजिसकेको अवस्थामा दुर्गा प्रसाई पुग्नुभन्दा केही समय अगाडि नै त्यस्तो घटना घटेपछि दुर्गा प्रसाई आक्रोशित भए अनि प्रहरीमाथि उनी जाइलागे भन्ने छ।
हजुर, होइन, जनकमान्डर भनेर आफूलाई भनिसकेपछि स्वयं चाहिँ संयोजक चाहिँ नवराज सुवेदीले उसलाई कमान्डर तोकिसकेपछि अनि उसको उपस्थिति नभइकन, उसलाई नपर्खिकन त्यहाँ चाहिँ नवराज सुवेदीको भाषण सुन्न त मान्छे भेला भएका होइनन्, दुर्गा प्रसाईको कारणले भेला भएका मान्छे हुन् ती।
हो पछि हो
त्यस कारणले दुर्गा प्रसाईले मञ्च छाडेर मञ्चमा प्रवेशै नगरिकन गाडी हुर्क्याउँदै अनि चाहिँ तिनकुनेतिर पुग्नु, के अरे त्यो उसको बागमतीको पुलतिर पुग्नु चाहिँ त्यसको कारण चाहिँ के हो? त्यो त जनता भड्काउनै खोजेको।
अब यो औषधि कारखाना समेत जलाउने काम भयो। अब यता राप्रपाका सांसदले यो माओवादीको काम हो पनि भनेर आरोप लगाए। अब त्यहाँ चाहिँ केही मान्छेहरू पक्राउ परिसकेको र अनुसन्धान भइरहेको हुनाले कसले के गर्यो भन्ने कुरा पछि आउला। यो नेपालमा चाहिँ नि एउटा दुईवटा भएका कारखानाहरूमा पनि यसरी जाइ लाग्नुपर्ने अवस्था हो अहिले पछिको।
यसमा घुमिफिरी इन्डियाको नाम आउँछ।
त्यही त, त्यहाँ एउटा सन्चो उत्पादन हुन्थ्यो अरे र सन्चोको चाहिँ राम्रो मार्केटिङ भएको।
म चाहिँ के भन्छु भने त्यो जडीबुटी उत्पादन तथा प्रशोधन जुन कम्पनी हो त्यसले सिटामोल पनि उत्पादन गर्ने र त्यो सिटामोल चाहिँ निकै नै स्ट्यान्डर्ड होइन, अनि सन्चो भन्ने एउटा चाहिँ ब्रान्डमा
अनि भनेको जतिसुकै भड्किए पनि, जतिसुकै आक्रोशित भए पनि ठिक छ, शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्दा भन्दै त्यहाँनिर भड्काइए पनि होइन।
होइन, उत्तर उत्तर यसमा उत्तर पुगेन कि मैले भन्न खोजेको।
मैले एउटा सोधिहालेँ, मैले जस्तो त्यो भाटभटेनी त ठिकै छ, त्यहाँनिर केपी शर्मा ओलीका विरुद्धमा उत्रिएको चाहिँ आन्दोलनले केपी शर्मालाई सहयोग गर्ने, सदाशयता राख्ने, चन्दा दिनेलाई छोड्नु हुँदैन भनेर गरे अरे। त्यो जडीबुटी कारखानाको चाहिँ त्यहाँ के छ संलग्नता कहीँ पनि देखिँदैन, त्यसलाई चाहिँ किन जलाइयो त?
देखिँदैन। त्यसलाई किन जलाइयो भन्दाखेरि त्यहाँ अन्य पक्ष सहभागी छ। त्यो जडीबुटी प्रशोधन तथा उत्पादन कम्पनीबाट उत्पादित भएका जति औषधिहरू छन् तिनको लोकप्रियता चाहिँ निकै माथि छ
त्यही त अघि हामीले गरेको प्रसङ्ग, चलाएको प्रसङ्ग आयो नि यहाँ, चाहे त्यो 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 नेताको लोकप्रियता होस्, चाहे उद्योगको लोकप्रियता होस्,
र त्यसबाट कसलाई आघात पुग्यो भन्दाखेरि नेपालमा व्यवसाय गरिराखेको त्यस्तै व्यवसाय गरिराखेको पक्षलाई त्यसले चाहिँ घाटा भइरहेको थियो अथवा त्यसलाई दबाउन पाइयो भने हामी माथि आउँछौँ भन्ने उनीहरूलाई लागेको थियो, त्यही पक्ष त्यसमा संलग्न भयो।
घाटा भयो।
तर के भने यसमा राजावादीहरूले गरेको आन्दोलनमा चाहिँ माओवादीको घुसपैठ भयो भनेर राप्रपाले भन्नु युक्तिसङ्गत छैन, किनभने राजावादीले नै हायर गरेर ल्याएका मान्छे हुन् ती आफू खुसी आएका मान्छे होइनन्।
आफू खुसी आएका थिए भने पनि कसैले हिंसा भड्कायो, अवाञ्छित गतिविधि गर्यो भने आयोजक स्वयंले ती त्यस्ता व्यक्तिहरूको पहिचान गरेर रोक्नुपर्छ।
अनि कोटेश्वर क्षेत्रबाट अनि पूर्वतर्फ आएर चाहिँ जडीबुटीसम्म आउन त
हो, अनि त्यो त प्रहरीले खेदाउँदै खेदाउँदै धपाउँदै लग्यो, तर फेरि प्रहरीको उपस्थिति त्यहाँ चाहिँ घन्टौँसम्म देखिएन।
अलिक होइन।
राज्य पक्ष पनि त गम्भीर देखिएन नि त शान्ति सुरक्षामा।
राज्य पक्षको त तपाईँ कुरै नगर्नुहोस्, त्यहाँ चाहिँ त्यहाँको चाहिँ प्रमुख व्यक्ति एकजना लेडी हुनुहुँदो रहेछ, समथिङ के शाह, उहाँले चाहिँ हामीले पटक पटक यो आगो निभाउनको निमित्त सम्बन्धित पक्षलाई नेपाल प्रहरीलाई पनि भन्यौँ अनि बारुण यन्त्र उसमा पनि हामीले चाहिँ कुरा गऱ्यौँ, तर चाहिँ कोही पनि यसमा गम्भीर भएर चाहिँ आगो निभाउनको निमित्त तदारुकता देखाएर आइपुगेनन्
हो हो।
हुन्छ फणिन्द्र सर, यहाँको अमूल्य समय विचारप्रति हामी आभार प्रकट गर्छौँ र 15 गतेको चैत 15 गतेको आन्दोलन र त्यसपछि त्यहाँ जे जे देखियो, जे जस्ता अनुभवहरू तपाईँ हामीले आफै स्वयं पनि गऱ्यौँ, पत्रकारको रूपमा पत्रकारले, आन्दोलनरत प्रदर्शनकारीको रूपमा प्रदर्शनकारीले, नेपाल सरकारका तर्फबाट नेपाल प्रहरीले, नेपाल प्रहरी स्वयं पनि अब त्यसमा चाहिँ पीडामा छ होइन, ढुङ्गा मुढा सहनु पर्यो। यसबाट त हामीले के निष्कर्ष निकाल्न सक्छौँ होला भने नि, नेपालमा शान्ति सुरक्षाको अवस्था चाहिँ अब उही पशुपतिनाथले जोगाइदिएको, जे गरेको पशुपतिनाथले गरेको भने जस्तो हो। यहाँ त न कुनै व्यक्ति म सुरक्षित छु भन्ने विश्वास, आत्मविश्वास गर्न सक्ने अवस्था छ, न एउटा व्यवसायी, अब त्यो घर त्यसरी जलाइयो, ती घरहरू त्यसरी तोडफोड भए, भाटभटेनीको अवस्था त्यस्तो भयो, जडीबुटी कारखानाको अवस्था त्यस्तो भयो, सुरेश रजक एभिन्युजका पत्रकार त्यसरी मारिए, त्यो बाटोमा हिँड्दै गरेका विद्यार्थीलाई गोली लाग्यो, उपचाररत छन्। सबिन महर्जन ती अब हुन त प्रदर्शनमा आएका थिए, त्यो प्रदर्शनमा आउनेलाई अब को कहाँ के भन्ने कुरा भएन, तर चाहिँ हेर्दाखेरि पछाडिबाट गोली लागेको, त्यत्रो टाढाबाट त्यहाँ कुनै खालको त्यस्तो थिएन भन्ने यो सबै हेर्दाखेरि यो देशको शान्ति सुरक्षा चाहिँ गृहमन्त्री अथवा अहिलेको अब प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गर्न सक्ने कुरा त देखिएन नि त। भोलिका दिनमा पनि यस्ता घटनाहरू घट्लान्। अब के सुझाव दिन चाहनुहुन्छ अन्तिममा?
म त तपाईँले भन्नुभएको चाहिँ अस्थिरतातिर गयो मुलुक भन्ने कुरामा म त्यति विश्वस्त छैन।
हो।
किनभने तपाईँले एउटा कुरा के हेर्नुहोस् भने अमेरिकामा बेला बेलामा स्कुलभित्र छिरेर अथवा कुनै सार्वजनिक स्थलमा पार्कमा गोली प्रहार हुन्छ होइन, अनि त्यो एउटा विषय बन्छ, घटना का रूपमा चाहिँ दर्ता हुन्छ, अनि त्यसले चाहिँ खासै ठुलो प्रभाव पारेको हुन्न।
हो।
इन्डियामा पनि आतङ्ककारी गतिविधिहरू हुन्छन्, तर नेपालमा चाहिँ दुईजना मान्छे मरे, कहीँ एक ठाउँमा बम विस्फोट भयो भने त्यो एकदम यस्तो कुरा गरिन्छ कि मानव त्यो चाहिँ 8 रेक्टर स्केलको भूकम्प गएको।
भनेपछि सामान्य हो भन्ने पनि त लिन मिलेन नि।
किनभने गणतन्त्रात्मक मुलुकमा बहुल विचारधारा भएको ठाउँमा र सरकारको एउटा चाहिँ गल्ती के छ भने सरकारले चाहिँ एउटासँग सम्झौता गर्ने, सम्झौताका शर्तहरू पालना नगर्ने। शिक्षकहरू यहाँ किन आए? सम्झौता पालना नभएर आए। डाक्टरहरू किन माग गर्दैछन्? सम्झौता पालना नभएर गर्दैछन्। अनि यस्ता त थुप्रै केसहरू छन्
त्यो सम्झौता चाहिँ कार्यान्वयन नगरेको कि गर्न नसकेको?
होइन। गर्न नसक्ने भए किन सम्झौता गरेको होइन?
किन सम्झौता नगर्दाखेरि पनि त अब त्यो आन्दोलन भड्किरहने, त्यसलाई अब थामथुम पार्नका लागि मात्रै गर्नुपर्ने बाध्यता होला।
होइन, त्यो त के भने समस्यालाई कुचोले बढाएर चाहिँ घर बाहिरै फ्याँक्नुपर्ने कसिङ्गरलाई अब पहिले पहिले हामी सुकुल मुनि राखेको भन्थ्यौँ, हिजो आज सुकुल कम छ, हिजो आज गलैँचा छ, त गलैँचा आइसक्यो, अनि बढारेर अनिखेर चाहिँ धुलो चाहिँ गलैँचा मुनि हाल्यो भने फोहोर त त्यहीँ छ नि। किनभने सरकारले वार्ता समितिमा बसिसकेपछि, वार्ताको टेबलमा बसेपछि जोसँग वार्ता गर्ने हो, हाम्रो अवस्था यो
हुन्छ फणिन्द्र सर, अब इमान्दारिता देखाउँ, इमान्दार हौँ, देश र जनताको लागि काम गरौँ सबैले।
हो। माग गर्ने पनि इमान्दार हुनु पर्यो, माग पुरा गर्नेले पनि आफ्नो क्षमता अनुसार इमान्दारीपूर्वक यति मात्रै गर्न सकिन्छ भन्न सक्नु पर्यो।
हो, राजनीति गरौँ तर फोहोरी राजनीति नगरौँ।
फोहोरी राजनीति नगरौँ।
हस्, धन्यवाद, नमस्कार।